सर, अब लामो समयदेखि शिक्षा क्षेत्रमा व्यस्त रहनुभयो, व्यस्त मस्त रहनुभयो। सरले एउटा ऊर्जाशील समय शिक्षा क्षेत्रलाई खर्चाउनु भयो। अब हामीले पहिला पढ्दाको अथवा हजुरले पहिला पढ्दाको जस्तो अहिलेको जेनेरेसनलाई त्यसले सम्भव पनि हुँदैन। अब पहिलाको शिक्षा र अहिलेको शिक्षामा फरक चाहिँ के कसरी पाउनु भएको छ सरले? समस्याहरू के के छन्, निवारणका उपायहरू के के छन्, यो बारेमा सरसँग केही जान्न मन लाग्यो सर।
हजुर, अब यो शिक्षालाई लिएर जुन एउटा बुझाइ देशको होइन, अनि शिक्षकहरूको, व्यक्तिहरूको छ, त्यसमा परिवर्तन हुँदै आएको छ, समयानुकूल परिवर्तन हुँदै आएको छ।
हजुर, समयअनुकूल।
तर त्यो परिवर्तनलाई देख्ने र आत्मसात गर्ने प्रवृत्ति चाहिँ कतै कतै समस्या जस्तो देखिन्छ।
हजुर।
शिक्षालाई हेर्ने हो भने चाहिँ यसको शास्त्रीय एउटा परिभाषा छ
हजुर।
र हाम्रो युनिभर्सिटिजहरूमा यो रटाउने घोकाउने पनि गरिन्छ। शिक्षा भनेको जन्मेदेखि नमरुन्जेलसम्म चलिरहने सिक्ने प्रक्रिया हो भनेर बताइएको छ।
हजुर छ।
यसैलाई शिक्षा भनिएको छ। यो यसको क्लासिक परिभाषा हो, तर यो सुगे रटाई जस्तो भयो, जेनेरेसन टु जेनेरेसन यसलाई, यो परिभाषालाई लिएर आयो, तर यसको प्रयोगमा जुन एउटा विकास भएको छ, इभोल्युसन भएको छ, त्यो अनुसार जान नसकेको जस्तो देखिन्छ शिक्षालाई लिएर।
भयो। हजुर हजुर हजुर।
अनि योसँग जोडिएको अर्को महत्त्वपूर्ण पक्ष भनेको सिकाइ हो, जुन जन्मेदेखि नमरुन्जेलसम्म चल्ने सिकाइ भनिएको छ नि, त्यो सिकाइ मान्छेको जीवनमा कतिको महत्त्व राख्छ, त्यसको भ्याल्यु हुन्छ, कतिको काम आउँछ र कतिको सफल बनाउँछ भन्ने कुरा मुख्य हो।
हो हो हो। हजुर सर। हजुर। हजुर। हजुर।
तर फेरि पनि यसको क्लासिक डेफिनेसन चाहिँ सिकाइ भनेको के हो भन्ने हो भने सिकाइ भनेको व्यक्तिको व्यवहारमा आउने स्थायी परिवर्तन हो भनेर पढाइन्छ,
हजुर।
अथवा permanent change in behaviour of a person, होइन।
change, हजुर।
यो क्लासिक डेफिनेसनको एउटा पाटो भयो, तर अहिलेको जमानामा विद्यालयहरूमा, कलेज युनिभर्सिटिजहरूमा सिकाइ के हुनुपर्छ भन्ने विषय फेरि अर्कै भयो।
हजुर।
अनि योसँग जोडिएको तेस्रो कम्पोनेन्ट चाहिँ पाठ्यक्रमको छ, होइन, करिकुलम।
पाठ्यक्रम हो, करिकुलम। हजुर।
अनि करिकुलमलाई लिएर पनि यस्तै खालको एउटा वान लाइनर छ।
हजुर।
करिकुलम भनेको खुल्ला मैदान हो भनेर पढाइन्छ।
हजुर।
यो एकदमै विस्तृत हुन्छ, यहाँभित्र धेरै कुराहरू खेल्नुपर्ने हुन्छ भन्ने अवधारणा दिइन्छ।
हजुर। हजुर। हजुर।
अनि यो शिक्षाको यो तिनवटा क्लासिक अवधारणालाई अब हामीले रिथिङ्क गर्नुपर्ने, रिडिफाइन गर्नुपर्ने, यसको नयाँ परिभाषा खोज्नुपर्ने जस्तो देखिन्छ समयअनुसार।
समयअनुसार। हजुर।
त्यसैले आजको जमानामा शिक्षा भनेको के हो भन्ने हो भने त्यसको अर्थ लगभग हरेक मान्छेको जीवनको सफलताको तयारी हो भन्ने अर्थ लाग्नुपर्छ।
हजुर।
शिक्षाले मान्छेलाई सफल बनाएन भने त्यो शिक्षा काम आएन, त्यसको प्रयोग भएन, त्यसको भ्याल्यु क्रिएट भएन, होइन।
काम आएन। हजुर।
त्यसैले शिक्षा भनेको त्यो मूल्य सिर्जना गर्ने आधार हुनु पर्यो, योजना बन्नु पर्यो जसले व्यक्तिलाई सफल बनाउँछ।
हजुर। सबल सफल।
हजुर, सफलताको धेरैवटा विधाहरू हुन्छन्, क्षेत्रहरू हुन्छन्, विषयहरू हुन्छन्, स्कोपहरू हुन्छ, होइन।
हजुर। हजुर। हो।
त्यो सबै क्षेत्रमा जान चाहने हरेक मान्छेले सफल हुने एउटा योजना चाहिँ शिक्षाको डेफिनेसनले दिनुपर्छ भन्ने नयाँ मान्यताको विकास भइराखेको छ भनेदेखि लर्निङलाई बिहेभियरल चेन्जसँग मात्रै जोड्दाखेरि यो मात्रै आनीबानी, आचरण, संस्कारसँग मात्रै जोडिएको जस्तो देखिन्छ।
हजुर।
त्यसैले लर्निङलाई चाहिँ, सिकाइलाई चाहिँ त्यो सफल हुन चाहिने नलेज, स्किल्स र एटिट्युड, होइन, केएसआई, यो तिनवटा कम्पोनेन्ट चाहिँ सफल हुन एकदमै उसको विधामा, उसको क्षेत्रमा, उसको फिल्डमा, होइन, सफल हुन चाहने यो तिनवटा कम्पोनेन्ट चाहिँ शिक्षाले दिनै पर्छ।
हजुर। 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 हजुर।
त्यो सिकाउन सकियो भने, त्यो सिकियो भने त्यो लर्निङ भयो।
हजुर।
त्यो सिकिएन भने उसको व्यवहारमा जस्तो सुकै परिवर्तन आए पनि उसको जीवन त सफल हुँदैन, परेन।
तात्विक फरक परेन। हजुर
हजुर, उसले समाजलाई केही दिन पनि गाह्रो हुन्छ, आफूले केही प्राप्त गर्न पनि गाह्रो हुन्छ।
हजुर, हो, गाह्रो हुन्छ।
त्यसैले सिकाइलाई चाहिँ जीवनमा उसको जीवनको लक्ष्यअनुसारको सफलताको लागि चाहिने नलेज, स्किल्स, एटिट्युड दिने एउटा प्रक्रिया हुनुपर्छ भन्ने छ भनेदेखि करिकुलमलाई चाहिँ अहिलेको 21st सेन्चुरीको युगमा नयाँ जेनेरेसनका बालबालिकाहरूको सिकाइलाई आधार बनाएर कुरा गर्ने हो भने चाहिँ करिकुलम भनेको त्यो सफलता दिलाउने एउटा फ्रेमवर्क अथवा आर्किटेक्ट डिजाइन हो, ब्लु प्रिन्ट हो।
हजुर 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 हजुर, हो हो, हजुर हजुर
त्यसले यसको एउटा स्ट्रक्चर बनाउनुपर्छ, यसको एउटा बनावट तयार गर्नुपर्छ जसले उसलाई सफल हुन दिन्छ र त्यो बनावटभित्र उसको सिकाइ, उसको उपलब्धि होइन, उसको सफलताहरू चाहिँ फ्रेमिङ गर्न सक्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
त्यसैले अब जीवनदेखि जन्मेदेखि नमरुन्जेलसम्मको सिकाइ, त्यस पछाडि यो व्यवहार परिवर्तन भन्ने सिकाइको परिभाषा र खुल्ला मैदान भन्ने करिकुलमको परिभाषालाई हामीले जीवनको सफलताको योजना होइन, त्यस पछाडि सफलताको लागि चाहिने नलेज, स्किल्स, एटिट्युडको हस्तान्तरण र त्यसको लागि चाहिने एउटा पर्फेक्ट आर्किटेक्ट डिजाइन होइन, करिकुलम, यो तिनवटा कुरा चाहिँ यसरी रिडिफाइन हुनुपर्छ जस्तो मलाई लागेको छ।
हजुर हजुर, हो, हस्तान्तरण। हजुर हजुर हजुर। अहिलेको वैज्ञानिक धेरै कुराहरूमा वैज्ञानिक भन्ने चलन छ आजकल, यो वैज्ञानिक परिभाषा अन्तर्गतको कुरा गर्दाखेरि।
हजुर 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 हजुर,
हजुर, अब अघि हजुरले भन्नुभयो शिक्षा, सिकाइ र पाठ्यक्रम भन्नुभयो। पाठ्यक्रममा हामीले जे जस्तो कन्टेन्टहरू राखेको हुन्छौँ त्यसलाई हामीले कसरी सिकाउँछौँ र उसले कस्तो शिक्षा लिन्छ भन्ने कुरा नै अन्तिमको निष्कर्ष रह्यो, अथवा त्यो प्रणालीले नै यसैलाई चाहिँ परिभाषा गर्ने चरणमा पुग्छ।
हो, मूल रूपमा चाहिँ जुन आर्किटेक्ट छ अथवा डिजाइन छ होइन,
हजुर हजुर
ब्लु प्रिन्ट छ सिकाइको, त्यो नयाँ युगको नयाँ बालबालिकाहरूसँग कनेक्टेड हुनु जरुरी छ, रिलेटेड हुनु जरुरी छ।
हजुर, जरुरी छ। हजुर हजुर हजुर,
उसले त्यसलाई आफ्नो मान्न सक्नु पर्यो, आफ्नो लागि सान्दर्भिक छ भन्ने कुरा देख्न सक्नु पर्यो, लिन सक्नु पर्यो।
हजुर, अपनत्व लिन सक्नु पर्यो। सरले शिक्षाबाट सुरु भएको कुरा हाम्रो सिकाइ र पाठ्यक्रमसम्म पुग्दै गर्दा अब अहिले नेपालको चाहिँ हजुरको सिकाइको स्थिति, सिकाउने शिक्षा दिने क्रममा सिकाइको स्थिति चाहिँ कस्तो अवस्थामा पाउनुभएको छ?
हजुर, यसलाई पनि अलिकति विगतदेखि कोट्याउने कोसिस गरौँ।
हजुर हजुर हजुर
नेपालको अथवा पूर्वीय दर्शनको सिकाइ चाहिँ परापूर्वकाल वैदिक कालदेखि नै
हजुर
दुईटा यसको आधार स्तम्भ छ।
हजुर,
एउटा सुनेर श्रुतिको आधारमा हुने ज्ञान आर्जन र त्यसको स्मरण, त्यसलाई सम्झिने, the memory.
सुनेर, हजुर हजुर हजुर
यो दुईवटा चाहिँ हाम्रो पूर्वीय दर्शनको शिक्षाको मूलभूत आधार स्तम्भहरू हुन्।
हजुर
बिचमा गौतम बुद्धको इन्लाइटनमेन्टसँगै, उहाँको बुद्धत्वसँगै उहाँले चाहिँ ज्ञानलाई तिनवटा विभाजन गर्नुभयो।
हजुर,
त्यो चाहिँ श्रुतिमय ज्ञान, प्रज्ञा, सुनेर र किताबहरू भयो भने पढेर पनि होइन, त्यसरी आर्जन हुने एउटा ज्ञान भयो।
ज्ञान, हजुर हजुर, पढेर, हजुर हजुर
अनि अर्को चाहिँ चिन्तामय ज्ञान,
हजुर
यो चिन्तन, मनन, विचार, तर्क,
हजुर, हो,
विश्लेषणको आधारमा हुन सक्ने ज्ञान।
ज्ञान,
र अर्को चाहिँ भावनामय प्रज्ञा, यो चाहिँ ध्यानमग्न भएर, सोचमग्न भएर, ध्यान केन्द्रित गरेर अथवा ध्यानस्थ अवस्थामा पाउन सक्ने अनुभूतिहरूको प्रज्ञा भयो।
हजुर हजुर हजुर
यो तिनवटा तरिकाको ज्ञान को अभ्यास गराउनु भयो। र यो बिचमा उहाँले जुन एउटा थप्नुभयो चिन्तामय ज्ञान, चिन्तन, मनन, तर्क, वितर्क,
हजुर,
वाद विवाद होइन, यो अस्वस्थ वाद विवाद, उद्देश्यपरक वाद विवाद होइन,
वाद विवाद, स्वस्थ स्वस्थ वाद विवाद। हजुर हजुर हजुर
यो एउटा ठुलो उदय हो।
हजुर,
जुन बेला उहाँले यो प्रज्ञा दिनुभयो, संसारमा यो खालको प्रज्ञाको उदय भएको थिएन होइन।
थिएन। हजुर
एउटा नयाँ आधार स्तम्भ हामीले पायौँ भनेदेखि यो भावनामय प्रज्ञाले त मान्छेलाई बोधको त्यो बिन्दुमा पुर्याउने भयो, जसले हरेक मान्छेलाई भगवान बनाउन सक्ने भयो, होइन?
सक्ने भयो। हजुर
ज्ञानको उच्चतम बिन्दुसम्म उहाँको उद्गम पछाडि शिक्षाले एउटा चरण पार गर्यो।
हजुर
त्यसरी हाम्रो सिकाइ निर्मित भएको थियो। तर जब हाम्रो यो औपचारिक शिक्षाको सुरुवात भयो, स्कुलको दरबार हाई स्कुल हुँदै यो स्कुलहरूको सुरुवात भयो, त्यसपछि हाम्रो शिक्षा प्रणालीले लिएको सिकाइको बाटो भनेको मूलत वैदिक कालको बाटोलाई लियो, श्रुतिको आधारमा हुने ज्ञान निर्माण र स्मरणको आधारमा हुने ज्ञान निर्माण।
हजुर हजुर बाट। हजुर हजुर आधारबाट। हजुर
किनकि ग्रन्थ पुस्तक उस्तै उस्तै छ,
छ
ज्ञान त्यहाँ छ भन्ने विश्वास भयो, शिक्षा चाहिँ पुस्तकभित्र छ भन्ने, अमृत ज्ञान जुन छ त्यो पुस्तकमा छ भन्ने विश्वासको सिर्जना भयो र त्यसलाई याद गरियो भने, स्मरणमा राखियो भने ज्ञानी भइन्छ र त्यसलाई दोहोऱ्याउन जानियो भने ज्ञानी भइन्छ, पण्डित भइन्छ, विद्वान भइन्छ भन्ने एउटा विश्वास समाजले लिएको भएर हाम्रो औपचारिक शिक्षाको सुरुवात चाहिँ यो श्रुति र स्मरणकै माध्यमबाट अगाडि बढ्न थाल्यो।
भाष्य निर्माण भयो। हजुर हो हजुर हो हो थाल्यो।
अनि यो बिचमा शिक्षामा संसारभरि विकास भइराखेको थियो र उद्गममा आएको एउटा फिलोसफी छ व्यवहारवाद, बिहेभियरिजम।
व्यवहारवाद। हजुर हजुर
यसलाई हाम्रो शिक्षा प्रणालीले यति दह्रोसँग लियो कि यो नै अल्टिमेट एडुकेसनको फिलोसफी हो भन्ने हिसाबले यसलाई पढ्ने, पढाउने र प्रयोग गर्न खोज्ने भयो।
हजुर
र अहिले आजको समयमा हेर्दाखेरि चाहिँ व्यवहारवाद भनेको पुरातन शिक्षाको दर्शन हो।
हो हो
यसले व्यवहारको परिवर्तनमा फोकस गर्छ।
हजुर
यसको प्रयोग गर्ने इयान पावलोभ, उहाँले कुकुरमाथि यसको प्रयोग गर्नुभएको थियो र अर्को बीएफ स्किनर, उहाँले मुसामाथि यसको प्रयोग गर्नुभएको थियो।
हजुर हो
र यसमा चाहिँ स्टिमुलस दिएर अथवा केही कुराहरू दिएर होइन व्यवहारलाई परिवर्तन गर्न सकिन्छ भन्ने थ्योरीमा आधारित हो यो।
हजुर हजुर
त्यसैले नेपालको शिक्षाले यो लिसनिङ र मेमोरी पछाडि चाहिँ, सुन्ने र सम्झिने पछाडि चाहिँ व्यवहारवादमा प्रवेश गर्यो।
हजुर
र अनि यो किन पनि हाम्रो समाजको लागि प्रासङ्गिक भयो भने यसले चाहिँ मनोविज्ञानको आधारभूत, सबैभन्दा आधारभूत तत्त्वलाई चाहिँ राम्रोसँग समेट्छ।
हजुर
एउटा छ लोभ, केही पाउनको लागि मान्छेले केही गर्छ भन्ने, अथवा अर्को छ डर, केही गरिएन भने सजाय भोग्नुपर्छ भन्ने, पछि परिन्छ भन्ने।
हो हो डर अथवा पछि परिन्छ भन्ने पनि हुन्छ कि। हो
हजुर हजुर, एक्ज्याक्टली, होइन।
हजुर
अनि त्यो पनि व्यवहारवादले समेटेको भएर हाम्रो समाजले चाहिँ यो ड्राइभलाई, मोटिभेसनको यो रेगुलेसनलाई चाहिँ पहिल्यैदेखि आत्मसात गर्दै आएको सामाजिक आर्थिक अवस्था समाजको, होइन, जुन अब दास युग हुँदै सामन्ती युग हुँदै बिस्तारै समाज परिवर्तन हुँदै आएको अवस्थामा होल समाजको मोटिभेसनको रेगुलेसन नै कि त डरबाट काम हुन्थ्यो कि लोभबाट काम हुन्थ्यो, कि दण्डबाट हुन्थ्यो कि पुरस्कारबाट हुन्थ्यो, होइन।
हजुर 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 हो लोभबाट हो हो पुरस्कारबाट हुन्थ्यो।
त्यो व्यवहारवाद चाहिँ हाम्रो शिक्षाले राम्रोसँग लियो।
हजुर
यो क्लासिकल कन्डिसनिङ र अपरेन्ट कन्डिसनिङ भनेर दुईवटा थ्योरीलाई चाहिँ प्रयोग गर्न पनि थालियो अनि पढाउन पनि थालियो, सिकाउन पनि थालियो, होइन।
हजुर हजुर हजुर
हरेक हाम्रो शिक्षाको यो शिक्षण विधि त्यसमा केन्द्रित हुन पुग्यो। तर उति नै खेर संसारभरि शिक्षाका अरू नवीन र रचनात्मक दर्शनहरू चाहिँ उदय भइराखेको थियो, जसले नेपालको एजुकेसनमा चाहिँ स्पेस पाउन सकेन।
हजुर
अब यसलाई हेर्ने हो भने जोन डिवीले
हजुर
यो शिक्षा भनेको किताबबाट र चारवटा भित्ताको क्लासरुमबाट सम्भव छैन।
हजुर
शिक्षा भनेको सामाजिक चेतनाको आधारमा निर्माण हुनुपर्छ र उसको अन्तर्क्रिया चाहिँ समाजसँग हुनुपर्छ, हो, घुलमिल हुनुपर्छ र समाजको चेतना जहाँ पुगेको छ त्यहाँबाट सिकाइ उसले अगाडि लाँदै जानुपर्छ।
हजुर घुलमिल हुनुपर्छ। हजुर
त्यसैले शिक्षा चाहिँ जीवनसँग जोडिनुपर्छ, जगतसँग जोडिनुपर्छ र ऊ प्रत्यक्ष रूपमा त्यहीँ गएर काम गरेर होइन सिक्नुपर्छ भन्ने अवधारणा,
जोडिनुपर्छ। हो हजुर हजुर हजुर
अनुभवमा आधारित सिकाइ अथवा गरेर सिक्ने सिकाइको विकास गर्नुभयो।
हो
उहाँले 1986मा my pedagogic creed भन्ने यो 1886 सरी है,
ए हजुर
एउटा आर्टिकल लेखिसकेपछि त्यसमा चर्चा पनि भयो। अनि त्यस पछाडि उहाँले थप त्यसमा काम गर्दै अनि एउटा ल्याब स्कुल नै बनाएर त्यसको प्रयोग गर्दै अगाडि आउँदै गर्दाखेरि चाहिँ पछि एउटा प्रोजेक्ट मेथडको रूपमा आयो होइन।
हजुर
उहाँको थुप्रै किताबहरू, थुप्रै डिस्कर्सेसहरू पनि त्यसैमा केन्द्रित भएर उहाँको आफ्नै स्टुडेन्ट विलियम किलपेट्रिकले पनि यसलाई अगाडि बढाउनको लागि 1914 पछाडि चाहिँ प्रोजेक्ट मेथडको डेभलप गर्नुभयो।
हजुर हजुर
र त्यो चाहिँ खास गरी पश्चिमा एजुकेसनको होइन, पश्चिमा शिक्षा प्रणालीको चाहिँ स्वरूप बदल्ने एउटा फिलोसफी होइन, र आविष्कारसम्म लाने, नवप्रवर्तनसम्म लाने र सिर्जनासम्म लाने एउटा नवीनतम सुरुवात जन डिवीको अहिले आएर प्रोजेक्ट बेस्ड लर्निङ, त्यो बेला प्रोजेक्ट मेथडको रूपमा अगाडि आएको थियो होइन।
हजुर हजुर हजुर
त्यसरी चाहिँ उहाँले गर्दै गर्नुभएको एउटा मेथड, एउटा फिलोसफी आइराखेको थियो, जसलाई अहिले प्रोग्रेसिभिजम भनेर पनि प्रचार गरिन्छ होइन।
हजुर एउटा पाटो रह्यो। हजुर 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 गरिन्छ। हजुर।
त्यो नेपालमा प्रवेश पाउन सकेन।
ए हजुरले अघि प्रोग्रेसिभिजम भन्नुभयो नि, यसको मिनिङ चाहिँ हामीले जस्तै यहीँ हामीले बुझ्दै गर्दा यो प्रोग्रेसिभ स्कुल हो हाम्रो भन्ने टाइपले प्रचार प्रसारहरू गरेको सुनिन्छ नि, भनेको त्यही कन्सेप्टलाई नै यता उहाँहरूले पूर्णतया अवलम्बन गरे तापनि या नगरे तापनि यो प्रोग्रेसिभ स्कुल भन्न खोजेकै यही प्रोग्रेसिभिजमबाट नै आयो।
हो, यो आइडियोलोजी प्रोग्रेसिभिजम हो।
हजुर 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 हजुर
कतिको राम्रोसँग सही तरिकाले, अथेन्टिक तरिकाले त्यसको अवलम्बन भएको छ भन्ने चाहिँ दोस्रो पाटो हो। फेरि त्यसको विश्लेषण चाहिँ गर्नु जरुरी छ, किनकि हामीसँग चाहिँ धेरैवटा मेथड्सको नाम सुन्छौँ एडुकेसनमा, तर त्यसको अथेन्टिक युज चाहिँ धेरै कम भएको हामी पाउँछौँ।
दोस्रो कुरा भयो। हजुर, अनुगमनको बाटो रह्यो। हजुर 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 धेरैवटा नामहरू सुन्छौँ, त्यही ट्याप्पै एउटा टपक्क टिपेर हामीले एडभर्टाइज गर्छौँ हाम्रोमा यो छ भनेर।
टिप्छौँ। हजुर
अब त्यसलाई हामीले कतिको अवलम्बन गरेको छौँ भन्ने कुरा चाहिँ त्यो फरक पाटो रह्यो।
हो। अझ यसमा त के देखिन्छ नेपालमा भनेदेखि हामीलाई जे आउँछ त्यही गर्छौँ, तर नाम चाहिँ अर्कै दिन्छौँ,
हजुर गर्छौँ, अर्कै दिन्छौँ,
नाम चाहिँ अर्कै दिन्छौँ, जे आउँछ त्यसै नै पढाउँछौँ।
अर्कै दिन्छौँ,
तर यो प्रोग्रेसिभिजम हो, यो मोन्टेसरी हो, अथवा यो वाल्डर्फ हो होइन, विभिन्न नाम दिन्छौँ, तर तात्विक रूपमा हामीले गर्न चाहिँ आफूलाई जे आउँछ त्यही नै गरिराखेका हुन्छौँ।
दिन्छौँ। अघि सरले विश्वमा नवीनतम अभ्यासहरू हुँदै गर्दा हामीले त्यो प्रयोगमा ल्याउन सकेनौँ भनेर हजुरले एउटा कुरा गर्नुभएको थियो नि, त्यसमा चाहिँ हामीले आखिर हामी शिक्षामा त हामी पहिलेबाट नै पछाडि रहेछौँ नि त, नवीनतम अभ्यासको कुरामा अथवा केही नयाँ सिर्जना नवप्रवर्तन गर्ने कुरामा जुन बाहिर नयाँ नयाँ तरिकाले शिक्षा प्रणालीलाई कसरी मूलभूत रूपमा सुधार गर्न सकिन्छ भन्नेतिर सोच्दै गर्दा हामी चाहिँ उही सुगा रटाइमै सीमित रह्यौँ र त्यही नै ज्ञान हो र त्यही शिक्षा हो र त्यही नै सिकाइको माध्यम हो भन्नेतिर हामी गयौँ होइन सर? र अहिले हामी क्रमिक सुधारको पाटोमा छौँ।
यसलाई चाहिँ कसरी बुझ्नु आवश्यक छ जस्तो लाग्छ भनेदेखि मेमोरी नभइकन सिकाइ हुँदैन, सम्झिनु आवश्यक छ, एकदमै आवश्यक छ, त्यो फाउन्डेसन नै त्यो भयो।
हजुर हजुर
अनि सुनेर ज्ञान आर्जन हुँदैन भन्ने होइन, धेरै ज्ञान सुनेर नै आर्जन भएको हो।
हुन्छ
सृष्टिदेखि अहिलेसम्म आउँदाखेरि हाम्रो एउटा मुख्य स्रोत चाहिँ अडिटरी पाथवे नै हो, मान्छेले सुनेर नै ज्ञान निर्माण भएको।
हजुर
समस्या चाहिँ कहाँनिरबाट सुरुवात भयो भनेदेखि जब व्यवहारवादको हामीले लागू गर्न खोज्यौँ अनि संसारमा यो प्रोग्रेसिभिजमको कुरा आइराखेको थियो र उति नै खेरि चाहिँ अर्को थ्योरी कग्निटिभिजमको थ्योरी इभल्भ हुँदै थियो।
हजुर हजुर थिए हुँदै थियो।
त्यो भनेको चाहिँ सोच्नुपर्छ, सोच्न पाउनुपर्छ होइन, थिङ्किङ होइन, अनि विश्लेषणात्मक सोच, समालोचनात्मक सोच होइन, critical thinking, analytical thinking, divergent, convergent होइन, विभिन्न खालको थिङ्किङको अभ्यास हुनुपर्छ भन्ने फिलोसफी पनि अगाडि आइराखेको छ थियो।
हजुर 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 हजुर
अनि हाम्रो एजुकेसन सिस्टमले चाहिँ यो कल्चरली होइन, हाम्रो संस्कार संस्कृतिको रूपमा चाहिँ सोच्ने जुन अभ्यास छ त्यसमाथि चाहिँ दमन थियो किनकि वैदिक कालमा सोच्न पर्दैन थियो अथवा सोच्नै पाइँदैन थियो, जे सुनिन्छ त्यो विश्वास गर्नु पर्थ्यो।
हजुर हजुर पाइँदैन थियो,
गौतम बुद्धले जुन चिन्तामय प्रज्ञाको कुरा गर्नुभयो, उहाँको भिक्षु सङ्घमा चाहिँ त्यो प्रचलित भयो, तर त्यो मेन कोर्स एजुकेसनमा आउन सकेन।
सकेन।
कग्निटिभिजम त नभए त त्यही बेला उदय भइसकेको थियो नेपालको भूमिबाट भनौँ न, तर त्यो मेन कोर्स एजुकेसनमा आउन सकेन।
हो हो हो। हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ थिङ्किङ चाहिँ ल्याकिङ नै थियो नेपालको एजुकेसनमा।
हजुर हजुर
र अहिलेसम्म पनि हाम्रो मेजर प्र्याक्टिसलाई हेर्ने हो भने सोच्नुपर्ने अथवा सोच्ने क्षमताको जुन प्रयोग छ नि होइन,
हजुर हजुर
त्यो एकदमै कम छ।
हजुर
त्यसैले यो कग्निटिभिजमको अभ्यास भइराखेको थियो
हजुर
र त्यसले नेपालमा बिस्तारै अब प्रवेश पाउन थाल्छ र नेपालको पाठ्यक्रमको विकासक्रमसँगै पछिल्लो समयमा खास गरी प्रजातन्त्रको उदय पछाडि बनेको पाठ्यक्रमहरूमा चाहिँ कग्निटिभ डोमेनलाई पाठ्यक्रमले मूल्याङ्कन गर्ने भनेर राखिएको छ होइन।
हजुर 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 हजुर
त्यसलाई ब्लुम्स ट्याक्सनोमीको बेन्जामिन ब्लुम्सले 1956मा बनाएको जुन एउटा क्याटेगोरी छ
हजुर
नलेजको होइन, त्यो नलेजको क्याटेगोरीको आधारमा चाहिँ करिकुलमले प्रश्नपत्र बनाउने होइन र सिकाइ पनि त्यही अनुसार हुनुपर्ने भन्ने खालको अवधारणा चाहिँ लिएको देखिन्छ।
हजुर हजुर हजुर
त्यो धेरै पछि हो होइन, शिक्षाको विकास क्रमको धेरै पछाडि हामीले कग्निटिभ डोमेनलाई अलिकति लिन खोज्यौँ। तर त्यो लिँदै गर्दा पनि के भयो त भन्दाखेरि ब्लुम्स ट्याक्सनोमीको ओरिजिनल भर्जन बढी हाबी भयो र त्यसको रिभिजन भइसकेको थियो।
हजुर
अनि रिभिजन चाहिँ उहाँको आफ्नै स्टुडेन्ट लोरिन एन्डरसनहरूले गर्नुभएको थियो उहाँकै निर्देशनमा। त्यतिन्जेलमा आइसक्दाखेरि 2001 आसपासमा आइसक्दाखेरि चाहिँ के थियो त भन्दाखेरि ब्लुम्स ट्याक्सनोमीको जुन एउटा चरणहरू छ सिकाइको, त्यसको दुईवटा डाइमेन्सनमा त्यसको ब्रेकडाउन भइसकेको थियो।
हजुर
एउटा कग्निटिभ प्रोसेसको डाइमेन्सन, अर्को नलेजको डाइमेन्सन।
हजुर।
तर हामीले चाहिँ कग्निटिभ प्रोसेसको डाइमेन्सनलाई मात्रै लियौँ, अर्को पाटोलाई लियौँ नलेजको डाइमेन्सनलाई।
लियौँ, अर्को पाटोलाई हामीले भुल्यौँ। हजुर
अब कग्निटिभ प्रोसेसको डाइमेन्सनले चाहिँ पहिला रिमेम्बर होइन, सम्झिनुपर्ने, त्यस पछाडि अन्डरस्ट्यान्ड गर्ने, बुझ्ने, त्यस पछाडि त्यो बुझाइलाई अप्लाई गर्ने, अनि एनालिसिस गर्ने होइन, अनि त्यस पछाडि इभ्यालुएट गर्ने र क्रिएट गर्ने भनेर छवटा क्याटेगोरीमा ज्ञानको निर्माणलाई राखिएको छ र त्यही अनुसारको प्रश्न बनाएर मूल्याङ्कन गरिनुपर्छ भन्ने चाहिँ हाम्रो पाठ्यक्रमको डिजाइन हो।
हजुर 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 हजुर। डिजाइन भयो। हजुर
तर त्यो ज्ञानको छवटा जुन एउटा तह छ होइन, त्यो छवटा तहलाई, छवटा समूहलाई चाहिँ नलेज डाइमेन्सनले के भन्छ त भन्दाखेरि त्यसको फ्याक्चुअल नलेज भन्ने हुन्छ, मिति भयो, नामहरू भयो, ठाउँहरू भयो, यस्तो कुराहरू फ्याक्ट्ससँग सम्बन्धित, फिगर्स, डेटासँग सम्बन्धित एउटा ज्ञान भयो।
हजुर।
त्यस पछाडि कन्सेप्चुअल नलेज भयो, त्यसको कन्सेप्टसँग सम्बन्धित भयो, त्यसको डेफिनेसनको पार्ट होला, त्यसको फाउन्डेसनल फिलोसफीको पार्ट भयो। त्यस पछाडि प्रोसिजरल नलेज, नलेजलाई प्रोसिजरमा कन्भर्ट नगरिकन त्यसको प्रयोग हुन सक्दैन होइन, त्यसको प्रोसिजरल नलेजको कुरा छ।
सक्दैन।
अनि त्यसपछि अनि मेटाकग्निटिभ नलेजको
हजुर
क्याटेगोरी छ नलेज डाइमेन्सनमा। अनि यो चारवटा क्याटेगोरीलाई चाहिँ हाम्रो करिकुलमले कहीँ पनि छोएको छैन, अहिलेसम्म पनि छोएको छैन।
छैन। ए हजुर।
त्यसैले हामी यो ब्लुम्स ट्याक्सोनोमीको एकाङ्गी डाइमेन्सन, वान डाइमेन्सनलाई लिएर 21st सेन्चुरीको एजुकेसनलाई डिजाइन गर्दैछौँ। त्यसले गर्दाखेरि यो अलिकति इन्कम्प्लिट हो भन्ने मेरो बुझाइ छ।
भनेपछि हजुरको हामीले यसमा चाहिँ दुईवटा खुट्टा लिएर हिँड्नु परेमा एउटा खुट्टा मात्र लिएर हिँड्यौँ, हामी अगाडि बढ्न सकेनौँ राम्रोसँग।
हजुर, त्यो ब्लुम्स ट्याक्सोनोमी र कग्निटिभ लर्निङको कुरालाई हेर्दाखेरि चाहिँ नलेज डाइमेन्सनलाई हामीले त्यसरी डिसरिगार्ड गरेको भएर अहिले समाजमा के भाष्य सिर्जना हुँदैछ शिक्षा क्षेत्रमा भनेदेखि नलेज भनेर त चाहिँदै चाहिँदैन, यो त गुगलमा पाइन्छ, अब हिजो आज त च्याट जिपिटीमा पाइन्छ, जेमिनाईमा पाइन्छ, ग्रोक छ, डिपसिक छ होइन, एआईको त्यत्रो टुल छ, नलेज किन चाहियो त भन्ने भयो होइन।
हजुर हजुर। चाहिँदैन, पाइन्छ, च्याट जिपिटी हो चाहियो त हो। हजुर
तर नलेज भनेको त फाउन्डेसन हो नि त सिकाइको, होइन?
फाउन्डेसन हो,
त्यो नभइकन त सिकाइ अगाडि बढ्ने कुरै भएन।
भएन। हजुर
र दुनियाँमा सबै चिज होला, तर मैले ग्रहण गरेको छु कि छैन भन्ने त मुख्य कुरा भयो नि त। मेरो सिकाइ त मैले जे ग्रहण गरेको छु त्यसको आधारमा निर्माण हुने भयो नि त।
हजुर हजुर भयो, हो हो चाहिन्छ, हो
त्यसैले मलाई त नलेज पनि चाहिन्छ, त्यसको बुझाइ पनि चाहिन्छ, होइन? त्यसको प्रोसिजरल पाथवे पनि चाहिन्छ, होइन?
हजुर हजुर
अनि त्यसको एनालिसिस पनि चाहिन्छ। साथमा एनालिसिसलाई हामीले गर्दै जाँदाखेरि कग्निसनको जुन एउटा लेभल छ थिङ्किङको, त्यसलाई मेटाकग्निसनमा गएर अथवा जुन मेरो सोचाइ बन्छ, होइन, त्यो सोचाइमाथि नै मैले सोच्नुपर्ने अवस्थामा पुगेपछि नै नवीन सिर्जना हुने हो, होइन?
हुने हो। सम्पूर्ण ज्ञान प्राप्त गरिसकेपछि चाहिने भएपछि त नयाँ बारेमा यसमा समस्या के छ भन्नेतिर हामी बल्ल घोत्लिन सक्छौँ, अल्प ज्ञानमा त घोत्लिन सक्दैनौँ।
हजुर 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 सक्दैन।
हजुर
त्यसैले कग्निटिभिजमको अहिले प्रयोग छ, होइन?
हजुर
अनि प्रोग्रेसिभिजम भनेर यसलाई चाहिँ आंशिक रूपमा पार्सियली नेपालको करिकुलमले चाहिँ प्रोजेक्टहरू गराउनु पर्ने, फिल्ड भिजिटहरू गराउनु पर्ने र त्यसको आधारमा प्र्याक्टिकल जाँच लिनुपर्ने भन्नेसम्म चाहिँ आएको छ।
आएको छ। हजुर
तर हरेक सिकाइ चाहिँ यो कन्स्ट्रक्टिभिजम अथवा यो गरेर सिक्ने भनौँ न, होइन, त्योसँग जोडिएको छैन।
हजुर हजुर
हरेक सिकाइ त्यो पाइलोटिङ जस्तो अथवा त्यो ऱ्यान्डम स्याम्पलिङ जस्तो एक दुईवटा युनिटमा एक दुईवटा प्रोजेक्टहरू गर्ने खालको मोडलमा छ अहिले।
हजुर
अनि कग्निटिभिजमको कुरा चाहिँ मैले गरिहालेँ। यसको नलेज डाइमेन्सनलाई हामीले एकदमै नेग्लेक्ट गरिराखेका छौँ, त्यसलाई समेटेका छैनौँ। त्यसले गर्दाखेरि हाम्रो बुझाइमा र प्रयोगमा निकै समस्या भएको देख्न सकिन्छ।
ए हामीले यसरी सबैतिरको अरू देशहरूको पनि हामीले कुरा गर्दाखेरि चाहिँ जस्तो हाम्रै अब छिमेकी देशहरू छन्, चिन छ, भारत छ, अब पश्चिमा भनौँ, योतिरकोसँग कम्पेयर गर्दा नेपालको शिक्षा प्रणालीलाई कसरी पाउनुभएको छ एउटा कुरा। र शिक्षामा प्रायः हामीले फिनल्यान्डलाई राम्रो मान्छौँ, फिनल्यान्डका कुराहरू चाहिँ हामीले धेरै कुराहरू चर्चा भइरहेको पनि हुन्छ फिनल्यान्डको शिक्षा प्रणालीको बारेमा। हामीलाई सबै कुरा छ, चर्चा परिचर्चा हामी सबैतिर गर्छौँ, दिलो ज्यानले गर्छौँ, तर हामी अलमलमा छौँ जस्तो लाग्छ।
यसमा चाहिँ जस्तो छिमेकी मुलुक भारत, होइन, इन्डियाको कुरा गर्दाखेरि चाहिँ इन्डियाको र नेपालको ज्ञान निर्माणको आधार स्तम्भ चाहिँ उस्तै हो, पूर्वीय दर्शनमा आधारित थियो।
हजुर हजुर
तर इन्डियाको कुरा गर्दाखेरि चाहिँ उसले त्यो स्तम्भलाई अहिलेसम्म पनि छोडेको छैन र उसको स्कुल र मेजर कलेज र युनिभर्सिटिजहरू जुन विश्वस्तरका छन् त्यसमा अहिले पनि ज्ञानलाई उच्चतम महत्त्व दिइन्छ, होइन?
हजुर हजुर
राम्रो होस् नराम्रो होस् यो विश्लेषणको विषय भयो, तर स्मरणलाई एकदमै ठुलो महत्त्व दिइन्छ,
भयो, हजुर
रटाइन्छ, घोकाइन्छ
हो
र एक हिसाबले उसको एडुकेसन चाहिँ विश्वस्तरको पनि छ, उसको उत्पादनहरू विश्वस्तरमा बिकिराखेको पनि छ।
छ, हजुर
उसले पूर्वीय सभ्यताको जुन एउटा आधार स्तम्भ छ त्यसलाई नछोडेको कारणले ऊ विशिष्ट रूपले सफल छ।
हजुर सफल छ, हो
अब चिनको चाहिँ माओ सेतुङको क्रान्ति पछाडि उहाँले गरिखाने शिक्षा ल्याउनु भयो
हजुर
र एक अवस्थामा त यस्तो आयो कि शिक्षक पनि खेततिरै हुन्थे, विद्यार्थी पनि खेततिरै हुन्थे, कामै सिकिराखेको हुन्थे, होइन?
हो हजुर
एनान सिड्स भनेर त चर्चितै छ त्यो बियाहरू, त्यसको रोप्ने त एउटा उनै लहरै चलेको थियो, होइन?
हजुर
तर बुझ्नेहरूले के भन्छन् भनेदेखि माओ सेतुङको गरिखाने शिक्षा चाहिँ जोन डिभीको लर्निङ बाई डुइङबाट प्रभावित छ।
हजुर ए हजुर
किनकि माओ सेतुङ 18-20 वर्ष हुँदाखेरि जोन डिभी चिनमा गएका थिए र उनी करिबन 2 वर्ष चाहन्छु चिनमा बसेर धेरै ठाउँमा यो प्राग्मेटिजमको विषयमा अथवा गरेर सिक्ने शिक्षाको विषयमा उहाँले धेरै ठाउँमा प्रशिक्षणहरू दिनुभएको थियो, लेक्चर्सहरू दिनुभएको थियो।
हजुर हजुर हजुर
अनि उहाँ सायद त्यसबाट प्रभावित हुनुहुन्थ्यो होला। तर माओ सेतुङ र डिभीको मेजर डिफरेन्स चाहिँ डिभी चाहिँ लोकतन्त्रवादी, डेमोक्रेसी चाहिन्छ, एजुकेसनमा पनि चाहिन्छ, क्लासरुममा पनि चाहिन्छ, सोसाइटीमा पनि चाहिन्छ भनेर उहाँको चाहिँ डेमोक्रेटिक इन्क्लिनेसन बढी थियो।
चाहिन्छ, हजुर
माओ सेतुङको चाहिँ अब कमान्ड इकोनोमी, सेन्ट्रल इकोनोमी, अब कन्ट्रोल्ड व्यवस्था त उहाँको बाटो नै भयो, होइन?
कन्ट्रोल, हो
त्यसले गर्दाखेरि प्रयोगमा फरक देखियो। तर गर्न खोजेको चाहिँ के हो त भन्दाखेरि व्यावहारिक हुनुपर्छ, काम सिक्नुपर्छ र काम सिकेर त्यसलाई चाहिँ प्रयोग गरेर सिर्जना गर्नुपर्छ भन्ने कुरामा दुवै चाहिँ उही बाटो।
काम सिक्नुपर्छ। मिल्नुभयो।
हजुर
अथवा हजुरको सुरुमा चाहिँ काम सिक्न खोज, चाहे बिगार चाहे सपार, केही समस्या भएन, सपार्यौ भने त्यहीँबाट पनि सिक्यौ, बिगार्यौ भने पनि त्यो बिग्रेकोबाट पनि फेरि सिक्यौ।
हजुर। त्यो चाहिँ जोन डिभीको भयो, बिगार्न नि पाइयो, सपार्न नि पाइयो, फेरि सिक्न नि पाइयो।
हजुर। ए ए हजुर हजुर।
तर चिनमा चाहिँ त्यस्तो होइन, बन्नै पर्छ, बनाउनै पर्छ, बनाएन भने त त्यहाँ त अब सजाय हुनसक्छ होइन।
ए हजुर, बन्नै पऱ्यो। ओ
त्यो मुलुकले लिएको राजनैतिक डिस्कोर्स पनि भयो त्यो होइन।
हजुर हजुर
यो कमान्ड सिस्टममा त त्यस्तै नै हुन्छ। त्यसैले त्यो फरक त्यति मात्रै हो।
हजुर
चिनले लिएको नीति चाहिँ जोन डिभीको प्राग्मेटिजममै आधारित भनेर हामी भन्न सक्छौँ र उसको प्रगति त्यो हिसाबले नै हुँदै आएको छ।
हजुर आएको छ। हजुर
र पश्चिमा देशहरूमा चाहिँ जस्तो अहिले फिनल्यान्डको सरले कुरा उठाउनु भयो, फिनल्यान्डको चर्चा एकदमै छ र संसारको नम्बर 1 कन्ट्रीमा धेरै वर्षदेखि फिनल्यान्डकै नाम छ।
हजुर हो
र त्यो पिसा भन्ने एउटा एक्जामिनेसनले टेस्ट गर्छ त्यसलाई, त्यसको आधारमा ऱ्याङ्किङ गर्दाखेरि चाहिँ फिनल्यान्ड धेरै माथि छ।
हजुर हजुर हजुर
यसको अर्थ फिनल्यान्ड चाहिँ संसारको हरेक दृष्टिकोणबाट बेस्ट एजुकेसन हो त भन्ने क्वेसन चाहिँ हामीले गर्नु जरुरी छ।
हजुर
त्यो मान्छेहरूले त्यो क्वेसन सोधिराखेको छैन।
हजुर हजुर
र यसको उत्तर खोज्ने हो भने फिनल्यान्डको एजुकेसन लर्निङ कन्स्ट्रक्सनको हिसाबले, अटोनोमीको हिसाबले, लर्नरको फ्रिडमको हिसाबले, चोइसको हिसाबले राम्रो छ, धेरै राम्रो छ। स्ट्रेस छैन, राज्यले धेरै जिम्मेवारीहरू उठाएको छ, त्यसले गर्दाखेरि फिनल्यान्डको पिसाको रिजल्ट चाहिँ राम्रो छ।
हजुर राम्रो छ।
तर यति भन्दै गर्दाखेरि एजुकेसनको चाहिँ कस्तो हुँदो रहेछ भने यसले कस्तो जनशक्ति उत्पादन गर्यो भन्ने कुरा देखिँदो रहेछ।
हो हो हो
र जेनरल एजुकेसनमा चाहिँ फिनल्यान्ड मोडल राम्रो छ, बेस्ट छ, तर एलिट प्रोडक्सनमा चाहिँ फिनल्यान्ड मोडल अझै पनि सफल साबित भएको छैन।
हजुर।
यो एलिट प्रोडक्सन भन्नाले चाहिँ शिक्षाले उत्पादन गर्ने त्यस्तो जनशक्ति जसले संसारको स्वरूप बदलेको छ होइन।
ए हजुर हजुर, नीति निर्माणको तहमा पुगेको छ।
त्यो आविष्कारको कारणबाट होला, बिजनेसको कारणबाट होला होइन, विभिन्न कारणबाट चाहिँ संसारको स्वरूप बदल्ने व्यक्तिहरू निर्माण गर्ने एलिट प्रोडक्सनमा चाहिँ फिनल्यान्ड मोडल अहिलेसम्म पनि सफल साबित हुन सकेको छैन।
हजुर होला। हो हजुर हजुर
यो 2 दशक करिबन लामो सफलताको इतिहासमा पनि अहिलेसम्म त्यो देखिएको छैन।
हजुर हजुर
एलिट प्रोडक्सन भन्नाले चाहिँ खास गरी आइभी लिग इन्स्टिट्युसन्सहरू होइन, अमेरिकाको नाम चलेको युनिभर्सिटिजहरू भनौँ होइन, त्यहाँबाट उत्पादन हुने जस्तो नोबेल पिस प्राइज भनौँ न, नोबेल प्राइज होइन, साइन्समा, केमिस्ट्री, फिजिक्समा, इकोनोमिक्समा होइन, साइन्समा, बायोलोजीमा होइन, मेडिसिन्समा त्यो नोबेल प्राइज पाउने मान्छेहरू हेर्ने हो भने फिनल्यान्ड मोडलमा धेरै कम छ होइन।
हजुर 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 कम छन्। हजुर
बिलियनियर्समा हेर्ने हो भने फिनल्यान्ड मोडलमा कम छ होइन।
कम छन्। हजुर
त्यो पश्चिमको यो प्रोजेक्ट मेथड अप्लाई भएको देशहरूमा एकदमै धेरै बढी छ होइन।
हजुर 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 हजुर
त्यस पछाडि जस्तो वर्ल्ड लिडर्सहरू जन्माउने र टप टियरको सिइओजहरू, ठुला कम्पनीजहरूको सिइओजहरू जन्माउने पनि फिनल्यान्ड मोडल त्यति सफल भइसकेको छैन।
हो कम छन्। हजुर
त्यसैले एजुकेसनको सफलतालाई हामीले कसरी हेर्ने भन्ने छ। यो बिचमा इन्डियाको कुरा गर्दाखेरि चाहिँ इन्डियाको जस्तो आइआइटी, आइआइएम जस्तो इन्स्टिट्युसनको मान्छेहरू चाहिँ उच्च दक्षतासहितको मान्छे उहाँहरूले बनाउनु भएको छ होइन।
हजुर हो हजुर
त्यो मान्छेहरू संसारभरि बिक्छ, तर बिकि नै रहेछ। र इन्डियाको एजुकेसनले चाहिँ जस्तो 10,000 जना इन्डियाले त्यस्तो मान्छे उत्पादन गर्यो भने वर्षमा होइन, 10,000 जनालाई इन्डिया राख्न सक्दैन क्या,
ए ए हजुर,
त्यो बिक्छ।
बिक्छ तर इन्डियामा रोक्न सक्दैन।
हो, इन्डियामा त्यो खालको उसलाई स्पेस छैन।
हजुर हजुर
अनि यसलाई हामीले एजुकेसनकै पनि एउटा कमजोरीको रूपमा लिन सक्छौँ। पश्चिमा देशमा, विदेशमा होइन, युरोप अमेरिकामा चाहिँ ती मान्छेहरूले धेरै राम्रो स्पेसहरू पाउँछ, किनकि त्यहाँको एजुकेसनले चाहिँ त्यो स्पेस दिन सक्ने मान्छेहरू जन्मायो क्या, एलिट जन्मायो त्यहाँनिर।
ए हजुर,
अब एलिट भन्दाखेरि चाहिँ धनीमानी मात्रै बुझिन्छ होइन, तर त्यो होइन नि त, होइन?
सुन्दा झट्ट सुन्दा। हजुर हजुर
त्यो भनेको एउटा क्लास हो, सोच्ने क्लास हो, अचिभमेन्टको एउटा क्लास हो, होइन? र जस्तो त्यसैले इन्डियाको एजुकेसनको सफलतालाई चाहिँ हामीले सेलेक्सन भर्सेस इन्स्ट्रक्सनको प्याराडक्समा हेर्न सक्छौँ।
हजुर
अहिले पनि त्यहाँ आइआइएमको केही इन्स्टिट्युटहरूमा चाहिँ हार्वर्डको जस्तै केस स्टडी मेथड अथवा प्रोजेक्ट मेथडबाट पढाइ हुन्छ। तर मेजर इन्स्टिट्युसनमा चाहिँ अहिले पनि घोकाउने, रटाउने, हाई एन्ड नलेजहरू दिने, होइन, एकदम के भन्छ उच्च दक्षता बनाउने खालको एजुकेसन छ। पेलान धेरै हुन्छ, होइन, काम धेरै हुन्छ, स्ट्रेस धेरै हुन्छ। त्यो कारणले उनीहरू त्यसरी ग्रुम भएर जान्छ। तर सेलेक्सन हेर्ने हो भने नि आइआइएम आइआइटीको आज 1 लाखजना मान्छेले जाँच दियो भने 1000-1500 मान्छेको सेलेक्सन हुन्छ।
हजुर हजुर
त्यो सेलेक्सन नै त्यस्तो मान्छेको गरिराखेको छ जो चाहिँ सफल हुनको लागि बनायो क्या।
बन्या हो।
उच्च दक्षता पहिल्यै छानेर लिएको हुन्छ, त्यसमा पनि अरूमा होइन, त्यो ज्ञानमा होइन, नलेजको उच्च दक्षता लिइराखेको हुन्छ।
हजुर ए क्रिम आउट अफ क्रिम भने जस्तो।
हो, त्यसमा चाहिँ पढ्न सक्ने, कण्ठ गर्न सक्ने, पढ्न सक्ने, कण्ठ गर्न सक्ने अनि रिजनिङ गर्न सक्ने मान्छे मात्रै छानिराखेको हुन्छ। उति नै खेर हामीले आइभी लिग इन्स्टिट्युसनको सेलेक्सन हेर्ने हो भने उहाँहरूले चाहिँ डाइभर्स मान्छे छानिरहेको हुन्छ क्या। बिजनेस स्किल भएको, खेल खेल्ने मान्छे, म्युजिकमा राम्रो गर्ने मान्छे, होइन, पेन्टर, कलाकारहरू सबैले चाहिँ त्यहाँ प्रवेश पाइराखेको हुन्छ। सेलेक्सन त्यहाँ पनि छ, तर त्यहाँको सेलेक्सन चाहिँ डाइभर्स छ।
हजुर
त्यसले गर्दाखेरि नै अब कलाकार पनि राम्रो जन्मियो, उद्यमी पनि राम्रो जन्मियो, त्यसले गर्दा एलिट प्रडक्सन चाहिँ त्यहाँको राम्रो भयो। यहाँ चाहिँ स्किल्ड म्यान पावर बढी उत्पादन भयो।
हजुर। ए यसलाई चाहिँ हामीले शिक्षाको गहिराइबाट सिलेक्सन गर्ने प्रोसेस चाहिँ इन्डियाकोलाई मानौँ अथवा नेपाल अथवा इन्डिया यसरी मानौँ, तर आयतन फराकिलो डाइभर्सिफाई गर्ने कुरा चाहिँ पश्चिमाको मानौँ।
हजुर हजुर, हो, एकदम सही भन्नुभयो।
गहिराइमा चाहिँ तपाईँको इन्डियाको सोच भयो भने आयतन फराकिलो पार्ने कुरामा चाहिँ पश्चिमाको प्रभाव बढिरह्यो।
गहिराई पनि हो र सीमित खालको क्षमतालाई इन्डियाले भ्याल्यु गर्ने भयो।
हजुर। ए सायद यसैको नै नतिजा होला सायद, अलि अस्ति 1-2 वर्ष पहिला होला सायद इसरो भनेर जुन एउटा चन्द्रमामा जुन एकदम सस्तो बजेटमा पठायो भन्ने कुरा एकचोटि खुब चर्चामा आएको थियो नि, रकेट होइन सरले यसैकै नतिजा भनेर भन्दा कसो होला सर यो कुरालाई?
हजुर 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 हजुर। यो अवश्य उहाँहरूको एजुकेसनले नै गरेको हो, तर चन्द्रमामा यान पठाउने जुन एउटा मिसन छ त्यसमा चाहिँ पश्चिमा एजुकेसनको मोडल चाहिँ उहाँहरूले मिक्स गर्नुभएको छ यान बनाउने क्रममा, होइन?
हजुर हजुर। ए ए हजुर हजुर हजुर।
किनकि त्यो नभइकन त्यो सम्भव थिएन, त्यो इन्टिग्रेसन छ।
ए हजुर हजुर हजुर।
त्यसैले सोल्ली यो के भन्छ कग्निटिभ लेभलबाट मात्रै त्यो सम्भव भएको चाहिँ होइन।
ए अघि हामीले फिनल्यान्डको कुरा गऱ्यौँ नि सर, फिनल्यान्डको कुरा गर्दा विगत 2 दशकदेखि यताको नतिजा हेर्ने हो भने केलाउने हो भने भनेर हजुरले कुरा गर्नुभयो नि, हामीले फिनल्यान्डको नतिजालाई सापेक्षित रूपमा निरपेक्ष रूपमा बढी बुझ्नुपर्नेमा सापेक्षित तरिकाले मात्रै बढी प्रमोट गऱ्यौँ कि भन्ने तरिकाले बुझ्दा हुन्छ?
हजुर,
गलत र उसको सकारात्मक र नकारात्मक दुवै पाटोलाई हेरेर कमी कमजोरी औँलाएर अगाडि बढ्नुपर्नेमा फिनल्यान्ड मोडल नै ठिक भन्ने तरिकाले एउटा मिडियाबाजी बढी भयो कि?
हो। फिनल्यान्ड मोडल नेपालको लागि ठिक भन्ने सोच बनेको छ जुन, त्यो चाहिँ सही हो कि होइन त्यसको बृहत विश्लेषण हुनु जरुरी छ।
हो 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 हो।
अब जस्तो सेलेक्सनको क्राइटेरिया जुन छ त्यो इन्डियाको नक्कल नेपालमा भएको छ। सैनिक स्कुल भन्नुहोस्, सेन्ट जेभियर्स भन्नुहोस्, होइन, अथवा बुढानीलकण्ठ भन्नुहोस्, त्यो नक्कल नेपालमा पनि भएको छ।
हजुर
त्यहाँ सेलेक्सन त्यो हिसाबले भएको हुनाले त्यहाँको विद्यार्थीहरू पनि त्यसरी नै बाहिर आएको छ। तर त्यसको मतलब चाहिँ देशको एजुकेसन हामी यो कारणबाट चेन्ज गर्न सक्छौँ भन्ने होइन नि त।
हजुर हजुर।
राम्रा विद्यार्थी छानेर राम्रो रिजल्ट दिएर एजुकेसन राम्रो भयो भन्न त मिल्दैन।
हो मिल्दैन।
अनि यसको प्रभाव चाहिँ, छाया प्रभाव चाहिँ अहिले होल एजुकेसन सिस्टममा आइराखेको छ। अलि राम्रो भनेको स्कुलहरूले के गर्ने त भन्दाखेरि इन्ट्रान्स एक्जाम लिने, होइन?
हो
अनि टप टप स्टुडेन्टलाई भर्ना लिने, अनि त्यसको चाहिँ हाम्रो एसईमा अथवा 12thमा चाहिँ A+ आयो, यो आयो, त्यो आयो भनेर प्रचार गर्ने। अनि बाँकी विद्यार्थीको सिकाइको जिम्मेवारी कसले लिने, उसको असफलताको जिम्मेवारी कसले लिने?
लिने। हो हो
ऊ असफल भयो, ऊ दुखी भयो, उसले विद्रोहको बाटो समात्यो, मानिलिउँ आतङ्कको बाटो समात्यो भने यो समाज सुरक्षित हुन्छ त?
हो हो समात्यो हुँदैन।
देश सुरक्षित हुन्छ त? उसको एजुकेसनको जिम्मा कसले लिने त?
लिने।
उसको सिकाइ त्यो खालको सिकाइ होइन, कण्ठ गर्ने र याद गर्ने जुन एउटा सिकाइ, त्यो खालको सिकाइमा ऊ कमजोर थियो र ऊ सेलेक्सनमा परेन।
हजुर।
तर उसको सिकाइको अरू जुन डाइमेन्सन छ त्यसको आधारमा उसले सफल हुन पाउनु पर्दैन त?
हो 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 हो।
त्यो एउटा महत्त्वपूर्ण क्वेसन छ। अनि फिनल्यान्डको चाहिँ पिसा एजुकेसनको आधारमा त्यो ऱ्याङ्किङ हुने भयो होइन।
हजुर।
त्यहाँ चाहिँ विकसित देशहरू पनि भाग लिने भएको हुनाले पिसाको ऱ्याङ्किङमा फिनल्यान्ड सधैँ माथि आएको छ होइन।
सरलाई मैले एकचोटि यो पिसाको बारेमा अलिकति यसको फुल फर्म सहित सरले भन्नुहोस् न।
यो Programme for International School Assessment भन्ने हो होइन।
हजुर हजुर
यसले चाहिँ विद्यार्थीहरूको सिकाइको मापन गर्ने नै हो स्कुलहरूको।
हजुर हजुर हजुर
अनि बुझ्नुपर्ने के कुरा छ भन्दाखेरि नि, फिनल्यान्डको 10 कक्षाको विद्यार्थीलाई टपक्क ल्याएर एसईको सेन्टरमा राखेर जाँच दियो भने मलाई लाग्छ 90% विद्यार्थी फेल हुन्छ
हजुर
होइन। अनि हाम्रो शिक्षक सेवा आयोगको परीक्षामा फिनल्यान्डको शिक्षकलाई राख्यो भने पनि फेल हुन्छ।
हजुर
हामी यस्तो एजुकेसन सिस्टम लिएर बसेका छौँ, फिनल्यान्ड फेल हुन्छ होइन, मजाले फेल हुन्छ।
हो हजुर फेल हुन्छ। हजुर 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 हजुर
हाम्रो करिकुलम, हाम्रो प्रश्नपत्र, हाम्रो टिचिङ मेथड इन्डियाबाट डोमिनेटेड छ अथवा इन्सपायर्ड छ जसरी भन्दा पनि भयो।
हजुर
खास गरी बिहार, युपी त हाम्रो सेन्टरै थियो, यहाँ युनिभर्सिटी नआउँदा त्यहीँ गएर पढ्नु पर्थ्यो, कलकत्ता, बिहार होइन, पटना, त्यसको प्रभाव छ। त्यसैले हामीले चाहिँ किताब, पाठ्यक्रम, शिक्षण, शिक्षक चाहिँ इन्डियाको जस्तो राख्ने होइन, कक्षा कोठा चाहिँ फिनल्यान्डको जस्तो होस् भन्ने होइन।
भन्ने
अनि एसईईको रिजल्ट निस्किने बेलामा चाहिँ फेरि इन्डियाको जस्तो होस् भन्दो रहेछौँ क्या।
खिचडी जस्तो भयो।
अनि यो कन्फ्युजनले गर्दाखेरि सबैभन्दा धेरै कन्फ्युज टिचर भइदियो क्या।
हजुर
अब अहिले के भएको छ त भन्दाखेरि कण्ठ गरायो भने यसले त अपराधै गरे हो भन्ने जस्तो भयो क्या, जुन चाहिँ हाम्रो पूर्वीय दर्शनको आधार स्तम्भ हो स्मृति होइन।
हजुर
सुनाएर पढायो भने यो त अपराध भयो, अर्को अपराध होइन, क्राइम भयो। यो हिसाबले चाहिँ यसलाई भाष्य निर्माण भएको छ। अनि त्यसले गर्दाखेरि शिक्षकको हातखुट्टा बाँधियो, आउने त त्यति नै थियो, गर्नु पाइएन होइन, अर्को विधि सिकाइया छैन, त्यो अनुसारको एडुकेसन पनि छैन, ट्रेनिङ पनि छैन, अनि डेभलपमेन्ट पनि छैन।
थियो। सिकाइया छैन छैन। हजुर
त्यसले गर्दाखेरि अलमल अलमलमा वर्ष जाने भयो, जाँच त आउँछ, रिजल्ट पनि आउँछ, नतिजा दोहोरिन्छ।
आउँछ, फेरि पुरानै नतिजा दोहोरियो अथवा खस्किन्छ।
हजुर। अनि हाम्रा धेरै विज्ञहरू चाहिँ फेरि शिक्षकहरूलाई आरोपित गर्छन्, पढाएनन्, ठगे अथवा जानेनन् होइन। त्यसैले सच्याउनु पर्ने विषय धेरै छ। हामी पिसाको ऱ्याङ्किङमा जान खोजेर हुँदैन यो सिस्टम लिएर, कि त्यो मेकानिजम ल्याउनु पर्यो, पाठ्यक्रम त्यस्तो बनाउनु पर्यो। त्यहाँ शिक्षकले पाठ्यक्रम बनाउँछ, सेन्ट्रल त स्केलेटन मात्रै दिन्छ होइन, डाइनामिक पाठ्यक्रम फलो हुन्छ त्यहाँ, शिक्षक निर्णायक हुन्छ होइन, शिक्षकको डिसिजन हुन्छ त्यहाँ होइन।
हजुर हजुर
अब हामीले शिक्षकलाई के बनाएका छौँ त?
हो
करिकुलम र पाठ्यपुस्तकको कभरेज दिने मान्छे बनाएका छौँ।
बनाएको छ।
त्यसैले हामी लेसन कभर गर्छौँ होइन।
जो चाहिँ हजुरको त्यहाँ पाठ्यक्रम बनाउनेमा पनि संलग्न हुनु हुँदैन होइन, सायद चल्दैन।
त्यो त हो, पाठ्यक्रम उसले चल्नै पाउँदैन।
सायद यही कुरामा अलि अस्ति नै एउटा कुरा आएको अलिकति विवादित पनि थियो कि जस्तो लाग्छ, थाहा छैन। उही विद्यार्थी नयाँ भए पढाउने टिचर पुराना भए भनेर सायद कोही कसैले भनेको जस्तो लाग्थ्यो नि मलाई।
हजुर हजुर, हो हो हो,
टिचरलाई चाहिँ हजुरको हामीले नयाँ बनाउन केही गरेको छैनौँ होइन।
हजुर हजुर हजुर
अनि विद्यार्थी नयाँ त अब यो जेनेरेसन हो भन्नाले यो प्राकृतिक प्रक्रिया अनुसार आउने भइ नै हाले, टिचरलाई हामीले ग्रुमिङ गर्न सकेनौँ अनि हामीले अब दोष जति सबै टिचर पुराना भयो भन्नेतिर एउटा भाष्य खडा गऱ्यौँ।
हजुर हो।
हजुर
यो चाहिँ यसरी टिचरलाई आरोपित गरेर समस्याको समाधान आउने रहेछ भने त त्यो वर्षौँ अगाडि आइसक्थ्यो। हामीले त्यही गर्दै आएछौँ होइन, पुरा देशै त्यतै लागिरहेको हुन्छ बेला बेलामा होइन, समाज फेरि त्यस्तै छ।
हजुर हजुर
त्यसैले अब यसलाई चाहिँ हामीले क्रिटिकल्ली हेर्नुपर्ने हुन्छ, सच्याउनु पर्ने, सचिनु पर्ने होइन विषयवस्तुहरू।
अहिले पाठ्यक्रमलाई हेर्ने हो भने अधिकांश त्यसको कन्टेन्टहरू अहिलेको जेनेरेसन जुन जेनजी, जेन अल्फा र जन्मिँदै गरेको जेन बिटा छ होइन, उनीहरूले आफ्नो भन्दैन क्या त्यसलाई, रिलेटेडनेस नै धेरै न्यून छ।
आफू पाउँदैन त्यो भित्र,
अनि त्यो आफ्नो लागि प्रायोगिक नपाएपछि ऊ त्यसमा कनेक्ट हुनै सक्दैन। टिचरले सबभन्दा गाह्रो काम भनेको उसको जीवनमा काम नलाग्ने जस्तो देखिने सबै चिजलाई उसलाई सिकाइदिनु पर्ने छ, किनकि करिकुलममा त्यो छ होइन।
त्यो छ। हो हो हो, मान्दैन।
ऊ सिक्न मान्दैन होइन, शिक्षकलाई नसिकाइ भएको छैन।
वास्तवमा शिक्षक चाहिँ एउटा गुड कनेक्टर हुनुपर्नेमा कनेक्सनको अभाव भइरहेछ।
हो। अनि त्यो लेसन कभर गर्ने, कोर्स सकाउने भन्ने हुन्छ नि त। वास्तवमा लेसन अनकभर हुनुपर्ने हो क्या, त्यो त खोतल्नु पर्ने हो नि त, बाहिर आउनु पर्ने हो त।
हुनुपर्ने हो।
हामी त जबरजस्ती त्यो कोर्स कभर गर्ने होइन, सिलेबस कभर गर्नेमा लागिरहेका छौँ। त्यहाँ एउटा ठुलो फ्लज देखिन्छ।
यो आरोप प्रत्यारोप त यो अब चलि नै रहने भयो। सो अहिले चाहिँ अब सायद यसैकै यी विविध समस्याका आयामहरूले गर्दा होला अब सरकारको पाटोबाट यो नयाँ नयाँ आयामहरू थप्ने, नयाँ नयाँ अभ्यासहरू गर्ने हतारमा हो, सुझबुझपूर्ण हो, त्यो अर्को पाटो रह्यो। जस्तो अहिले एकीकृत पाठ्यक्रम स्टिम भन्ने छ, हो यी सम्बन्धीहरूको पनि नयाँ नयाँ तरिकाले लिएर आउनु भएको छ नि।
हो, अब मैले त के भन्दै आएको छु भने नि, नेपालको शिक्षा डिरेल गर्नलाई यो नयाँ नयाँ नक्कलहरू हुँदैछ।
हजुर। ए हजुर
यसले नेपालको शिक्षालाई पछाडि लान्छ जस्तो मलाई लाग्छ। जस्तो सरले कुरा उठाउनुभयो, एकदम सही, एकीकृत पाठ्यक्रम
हजुर हजुर
त्यो भनेको साइन्स, म्याथ्स, नेपाली अनि अङ्ग्रेजी अनि हेल्थ जस्तो विषयहरू चाहिँ जोडेर लाने, सकेसम्म एकैचोटि सबै पढाउने भने हो होइन। यो पनि हाम्रो फिनल्यान्ड मोडलकै प्रभाव पनि हो, इन्टिग्रेटेड करिकुलम।
हजुर
अनि त्यसमा इन्टिग्रेटेड करिकुलममा चाहिँ इन्टरडिसिप्लिनरी र मल्टिडिसिप्लिनरी गरेर दुईवटा अप्रोच नै लगाएको छ गभर्मेन्टले। त्यो चाहिँ मल्टिडिसिप्लिनरी किन त भन्दाखेरि त्यो इन्टिग्रेट भइदिएन कि कन्टेन्टहरू, त्यसले गर्दाखेरि त्यसलाई पनि स्पेस छोडेको देखिन्छ।
हजुर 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 हजुर
अनि यो सबै जोडेरै पढाउनुपर्छ, एकीकृत गरेर पढाउनुपर्छ। यसको नोसन चाहिँ के छ भन्दाखेरि जीवनमा चाहिँ सबै कुरा जोडेरै आउँदो रहेछ भन्ने कुरा भयो। हामीले चाहिँ जस्तो पसलमा दाल चामल किन्न गयौँ भने होइन, त्यहाँ सबै कुरा जोडिन्छ, म्याथ पनि जोडिन्छ, भाषा पनि जोडिन्छ होइन, पकाउन ल्याउनु पऱ्यो विज्ञान पनि जोडिएला, त्यो सबै जोडिएर हुन्छ हजुर, विज्ञान जोडिएला, हजुर, म्याथ जोडिएला भन्ने भयो।
हजुर जोडिन्छ, हो, जोख्नु पऱ्यो त्यहाँ पनि विज्ञान जोडिएला। हजुर
त्यो नोसन आफैमा त राम्रै नोसन हो, तर हरेक चिज जोडिन्छ भन्ने पनि छैन नि त होइन, छुट्टा छुट्टै पढ्नुपर्छ होइन, छुट्टा छुट्टै सिक्नुपर्छ, एउटा कुरा त्यो भयो।
हजुर
दोस्रो, नेपालको शिक्षकको छनौट नै विषयगत हुन्छ होइन, शिक्षकको छनौट विषयगत हुन्छ होइन, पाठ्यपुस्तकहरू चाहिँ विषयगत छापिन्छ, अहिले पनि छापिन्छ होइन।
हजुर
एउटा विषय सेरोफेरो भन्ने एउटा विषय चाहिँ इन्टिग्रेटेड देखिन्छ, त्यो बाहेक अरू विषयहरू चाहिँ छुट्टा छुट्टै नै छापिन्छ। सेरोफेरोले चाहिँ साइन्सलाई अनि त्यस पछाडि हेल्थलाई होइन र सोसल स्टडिजलाई इन्टिग्रेट गरेको छ। जम्मा तिनवटा विषयको इन्टिग्रेसन हो। अनि त्यसलाई धेरै प्रचार गरियो कि यो अब नेपालको शिक्षाको चाहिँ भाग्य बदल्छ होइन, नेपालको शिक्षामा रूपान्तरण हुन्छ भन्ने जस्तो आयो। तर शिक्षकहरू तयार थिएनन्, विषयगत रूपमा छानिएका थिए होइन। करिकुलम पनि त्यो हिसाबले सबै कुरा क्लियर हुने हिसाबले र पढाउन सजिलो हुने हिसाबले बनेन, किनकि 35-40वटा लर्निङ आउटकमहरू लिस्टमा राखिएको छ।
हजुर
अब त्यो त विषयगत विषय मात्रै इन्टिग्रेसन होइन कि त्यो के भन्छ होल वर्षभरि पढाउनु पर्ने लेसनहरू पनि इन्टिग्रेट भएर एउटै भए जस्तो भयो, कहीँ केही पनि छुटिएन होइन। किनकि त्यो लामो लिस्टमा आयो लर्निङ आउटकम, त्यसले गर्दाखेरि टिचर पनि कन्फ्युज हुने भए होइन, र त्यसले अन्यल सिर्जना भयो।
हजुर
र अहिले आएर धेरै मान्छेले एकीकृत पाठ्यक्रमले धेरै असहज बनाएको छ, देशको सिकाइलाई पछाडि धकेलेको छ, झन् खराब भएको छ भन्ने त्यो क्रिटिक चाहिँ स्ट्रङ भएर आएको छ।
गन्जागोल अवस्था।
एउटा कुरा यो भयो। अनि माथिल्लो क्लासहरूमा अहिले स्टिम एजुकेसन भनेर, पहिला स्टेम हुन्थ्यो, अहिले स्टिम होइन गरेर त्यो साइन्सको, टेक्नोलोजीको कुरा होइन, इन्जिनियरिङको कुरा, म्याथमेटिक्सको कुरा होइन, अनि आर्ट्सको कुरा बिचमा जोडेर स्टिम एकै जोडेर पढाउनुपर्छ भन्ने अर्को डिस्कोर्स सुरु भएको छ। स्टिम राम्रै कुरा हो, तर नेपालको जुन एउटा पूर्वाधार छ, नेपालको तयारी छ, नेपालको पाठ्यक्रम छ होइन, र खासमा भन्ने हो भने नेपालको शिक्षकको सेलेक्सन जुन छ होइन, त्यसको आधारमा हेर्ने हो भने स्टिम त अहिले लगाउन सकिने स्थिति नै होइन।
हजुर हजुर
विषयगत शिक्षक त पाइराखेका छैनौँ हामीले होइन, भ्याकेन्सिजहरू खाली खाली भइराखेको छ।
हो हो हो
अनि त्यो धेरैवटा विषयलाई इन्टिग्रेट गरेर पढाउने भनिसकेपछि विषय फेरि पाठ्यपुस्तक पाठ्यक्रमहरू छुट्टा छुट्टै छन्, माथिल्लो क्लासमा 4 कक्षादेखि माथि भनेको होइन, पाठ्यपुस्तक छुट्टै छापिन्छ, पढाउनलाई छुट्टा छुट्टै टिचर्सहरू छन्, अनि स्टिम भनेर त्यसलाई सँगै मिलाएर पढाउने भन्ने योजनामा हामी गइराखेका छौँ। अब त्यसले चाहिँ यो अलिकति लर्निङलाई रिटार्डेसन गर्ने देखिन्छ, किनकि अलमल धेरै क्रिएट हुने भयो यहाँबाट। कि पहिला पूर्वाधार बनाउनु पर्यो, त्यो अनुसारको जनशक्ति बनाउनु पर्यो, र त्यो मोडलमा जाने हो भने चाहिँ यो डिभीको यो एक्सपेरिएन्सियल लर्निङकै डोमेनमा छ यो, त्यो अनुसार जाने हो भने चाहिँ फेरि हाम्रो एक्जाम लिने तरिका, मूल्याङ्कन गर्ने तरिका चाहिँ बदल्नु पर्यो।
बनाउनु पर्यो। हजुर बदल्नु पर्यो। सरले अघि भन्नुभयो नि हामीले अब सब्जेक्ट टिचर नै नपाएको अवस्था छ भन्ने कुरा गर्नुभयो।
हजुर।
सँगै लास्ट टाइम हाम्रो एक महिना जति अगाडि होला सायद कैलालीतिर एउटा 1 लाखको टिचर, म्याथको टिचर भन्ने कुराहरू आएको थियो नि। यसले पनि त एउटा छर्लङ्ग पार्छ नि यो शिक्षकको अभाव, सब्जेक्ट टिचरको अभावको कुरामा। सँगै अघि हजुरले स्टिमको चाहिँ पूर्वाधार छैन भन्ने कुरालाई जनाउनु भयो। प्रायः आजकल धेरै स्कुलहरू मैले बुझ्दा हामी स्टिममा छौँ, हामी स्टिममा छौँ भनेर एउटा एडभर्टाइजको पाटो बढी गरेको देख्छु कि यो नयाँ केही कुरा आउँछ भने हामीले त्यसलाई एकदमै ग्ल्यामरको रूपमा देखाएर हामी यो कुरामा नयाँ छौँ भनेर चाहिँ यो एडभर्टाइज गर्ने पाटो चाहिँ कस्तो होला, यो यसले पछि कस्तो प्रभाव देखाउने होला, डरलाग्दो पो देखिन्छ त।
विदेशी एक्सपर्टहरू आउँदाखेरि चाहिँ के भन्दो रहेछ भने नेपालमा नयाँ कुरा एक्सपेरिमेन्ट गर्नु चाहिँ सजिलो छ, रोकटोक छैन, स्कुल लेभलमा डिसिजन गरेर त्यो लाउन सकिन्छ होइन।
हजुर हजुर हजुर
त्यसो हुँदा जथाभावी कुराहरू पनि लाग्ने देखिन्छ होइन। यस्तो अध्ययन गरेर त्यसको विश्लेषण गरेर कुन चाहिँ ठिक हो त हाम्रो एजुकेसन सिस्टमको लागि भन्ने डिसिजनमा पुगेर लागू गर्न सकिएको भए अथवा राज्य संयन्त्रले त्यसलाई स्थापित गरेको भए व्यवस्थित हुन्थ्यो होला।
हजुर हजुर
अनि यो चाहिँ स्कुल लेभलमा, स्कुल वाइड होइन, इन्स्टिट्युसन वाइज र क्लस्टर वाइज चाहिँ धेरै कामहरू भइरहेको छ। यहाँले एकदम सही कुरा गर्नुभयो। स्टिम क्लासेस भनेर अहिले छुट्टै एउटा क्लास राखेर पढाइराखिएको छ।
हो
अनि मेरो बुझाइ चाहिँ के हो त भन्दाखेरि स्टिम भनेको साइन्स, म्याथ, टेक्नोलोजी, इन्जिनियरिङ र आर्टलाई जोडेर पढाउने हो। स्टिमको छुट्टै क्लास राखेर त्यहाँ केही केही बनाउने होइन, त्यो त्यसको लागि ल्याइएकै होइन।
होइन
त्यो भएकै विषयहरू, कोर सब्जेक्टहरू जुन छ होइन, ल्याङ्ग्वेजको कुरा छ होइन, आर्ट्सको कुरा छ, इन्जिनियरिङको कुरा छ, त्यसलाई चाहिँ इन्टिग्रेट गरेर पढाउँ। त्यसले डिजाइन थिङ्किङलाई पनि सपोर्ट गरोस्, यसले न्यू नलेज क्रिएसनमा पनि काम गर्न सकियोस् होइन, इनोभेसन र इन्भेन्सनसम्म पनि लान सकियोस् भन्ने यसको फिलोसफी हो।
हजुर
त्यसैले स्टिम लगाइयो भने साइन्स छुट्टै पढाउने, म्याथ छुट्टै पढाउने होइन, टेक्नोलोजी छुट्टै पढाउने, आर्ट छुट्टै पढाउने समेत गर्नु पर्दैन, त्यो सबै एकैचोटि जाने भयो। होल करिकुलमलाई यसले ड्राइभ गर्नुपर्छ।
हजुर
स्टिमको फिलोसफी चाहिँ त्यो हो।
हजुर
तर आज हामी के गरेको देख्छौँ भनेदेखि इङ्ग्लिस पनि पढाइरहेछ, नेपाली पनि पढाइरहेछ, साइन्स पढाइरहेछ, म्याथ पढाइरहेछ होइन, कम्प्युटर पनि पढाइरहेछ टेक्नोलोजीमा, फेरि आर्ट क्लास पनि छ, फेरि एक्स्ट्रा स्टिम भनेको छौँ।
सँगै हामीले स्टिमले हो
र त्यहाँ के गर्ने रहेछ त भन्दाखेरि त्यो विद्युतीय मोटरहरू, हट ग्लु गन यताउति प्रयोग हुने, जोडजाड गर्ने। अनि हिजो आज त कोडिङ पनि अलिकति सजिलो भएको छ एआईले गर्दाखेरि, अनि सानो सानो कोडिङ गर्ने, अनि रोबोटिक्सको अलिकति मुभमेन्ट देखाउने, अनि त्यो खालको सिकाइ भइराखेको छ। त्यो एक्स्ट्रा छ, एडेड छ, त्यो चाहिँ टपिङ मात्रै हो, गार्निसिङ जस्तो मात्रै देखिन्छ। अनि त्यसमा धेरै रिसोर्स र समय चाहिँ खेर गइराखेको भन्ने मेरो बुझाइ हो। किनकि स्टिम त्यो होइन। स्टिम भनेको चाहिँ यो हाम्रो कोर सब्जेक्टलाई नै इन्टिग्रेट गरेर क्रिएसनमा आधारित होइन, सृजनामा आधारित सिकाइ हुनुपर्ने।
हो
त्यो सबै विषय घोटाइ घोटाइ पढाउने अनि फेरि खेलाउन बनाउने होइन, यो चाहिँ बेकारको कुरा हो।
हो
यसले शिक्षालाई फेरि पनि डिरेल गर्छ, यसले ग्राभिटी दिँदैन, यसले खुट्टा तान्छ।
गर्छ। हो हो
त्यसैले यो सचिनु आवश्यक छ। एउटा स्टिमको कुरा छ, अहिले फेरि अर्को छ, श्रम संस्कृति हुनुपर्छ, विद्यार्थीलाई बाहिर लगेर काम गराउनुपर्छ भन्ने कुराहरू पनि आइराखेको छ।
हो
अनि पढ्दै कमाउँदै भन्ने त स्कुलै चलाइराखेका छौँ हामीले होइन।
हो
अनि सिटिभिटीको स्कुलहरू हिजो आज खाली खाली हुन लागेको छ, पढ्ने मान्छे पाइराखेको छैन होइन।
हजुर हजुर हजुर
अनि कामै सिकाउने स्कुलहरू त खाली खाली भइराखेको छ भनेदेखि हामी खेतमा लान्छौँ, खोलामा लान्छौँ बच्चालाई र उनीहरूलाई चाहिँ यो संसार चलाउने मान्छे बनाउँछौँ भनेर आजको युगमा हामीले एजुकेसनमा त्यसलाई इन्टिग्रेट गर्न खोज्यौँ भने यो नयाँ खालको ट्रेन्डको रूपमा आइराखेको छ।
हजुर
तर खेतमै लगेर यो संसारलाई बदल्ने मान्छे हामीले बनाउँथ्यौँ भने त आजभन्दा 50-60 वर्ष अगाडिको कुरा गर्ने हो भने त सबै खेतमै थिए नि त, जङ्गलमै थिए होइन, कामै गर्दै थियौँ हामी।
हो
त्यो एउटा समय थियो, पुस्ता थियो होइन।
हो
अनि अहिलेको 50-60 वर्ष पछाडि त्यो चिजले चाहिँ एलिट प्रोडक्सन गर्छ भनेर हामीले सोच्यौँ भने त हामी मूर्ख होइनौँ।
हो। समय कहाँ पुगिसक्यो, हामी चाहिँ उही काम कुम्लो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो।
हजुर हजुर, ढुङ्गा बोकेर, माटो बोकेर अथवा खेत खनेर चाहिँ हामीले चाहिँ के भन्छ फिजिक्समा नोबेल जित्छौँ भन्यौँ भने, केमिस्ट्रीमा जित्छौँ भन्यौँ भने, इकोनोमिक्समा जित्छौँ भन्यौँ भने, अथवा मेडिकल साइन्समा जित्छौँ भनेर सोच्यौँ भने त त्यो त कनेक्सन नै छैन नि त।
समयको धारतिर हामी नबगेको प्रश्न हुन्छ।
हजुर हजुर, अनि त्यो विश्व चलाउने त त्यो एलिट प्रोडक्सनको मान्छेहरूले रहेछ।
हजुर हजुर हो।
त्यसैले एजुकेसन चाहिँ त्यहाँ पुर्याउनुपर्छ भन्ने मेरो चाहिँ आर्गुमेन्ट हो।
ए हामीले अहिले यही प्रसङ्गवश हामीले धेरै कुराहरू गर्दै गर्दा शिक्षालाई चाहिँ हामीले जीवनसँग कसरी जोड्ने, यो चाहिँ हाम्रो जोडिएन कि भन्ने तरिकाकै कुराहरू आइराखेको छ हाम्रो। अब यसको निष्कर्ष त जीवनसँग नजोडिएर त रह्यो। जब जीवनसँग जोडिन्छ हजुरको उसले अपनत्व लिने भयो, सिकेको कुरा हामीले केही नयाँ कुरा सिक्यौँ भने कहाँ गएर कसलाई सुनाउँ जस्तो हुन्छ हामीलाई त भने, बच्चाहरूलाई त झन् जीवनसँग जोडेर केही कुरा सिकाउन सकियो, बुझाउन सकियो भने त राम्रो होला। यो बारेमा चाहिँ हामीले कसरी सुधार गर्न सकिन्छ जीवनसँग जोड्ने कुरामा शिक्षाको?
शिक्षाको सबैभन्दा राम्रो मोडल भनेर नै जीवनसँग जोडिएको शिक्षा, व्यावहारिक शिक्षा, प्राग्मेटिजम, लर्निङ बाई डुइङ होइन, एक्सपेरिएन्सियल लर्निङ भनेर विश्वास गरिन्छ। यो सर्वमान्य मान्यता जस्तै छ। अनि यो पनि नेपालमा चाहिँ यसको पनि गलत मिनिङ निकालिएको छ।
हजुर
शिक्षालाई जीवनसँग जोड्नु भनेको के हो त भन्दाखेरि चिया पकाउन जान्नु, बढार्न जान्नु, खाना पकाउन जान्नु होइन, ठुलालाई नमस्ते गर्नु, मोजा ठाउँमा राख्न जान्नु होइन, यो चाहिँ जीवनसँग जोडिएको शिक्षा भन्दा रहेछौँ क्या हामीले।
जान्नु हो। हजुर हजुर
अनि त्योसँग जोडेर शिक्षा चाहिँ संस्कारसँग जोडिनुपर्छ, संस्कारसहितको शिक्षा चाहिन्छ भनेर भन्दा रहेछौँ। अब यो एउटा ठुलो कन्फ्युजन हो एजुकेसनमा। जीवनसँग जोड्नु भनेको घराइसी काम गर्नु होइन, होइन, त्यो हुँदै होइन।
हजुर हजुर
यसलाई अनफोल्ड गरौँला। अनि अर्को चाहिँ जीवनसँग जोड्नु भनेको चाहिँ हिजो आज के छ त भन्दा रियल लाइफमा जे जे हुन्छ त्यसलाई मिमिक गर्ने अथवा नक्कल गर्ने, स्कुलमै नक्कल गर्ने, स्कुलमा जात्रा गर्ने होइन, स्कुलमा पूजापाठ सिकाउने होइन, स्कुलमा चाहिँ विवाहको संस्कार सिकाउने होइन,
हजुर हजुर अस्ति भर्खर थिएँ।
यस्तै यस्तै कुराहरू जुन चाहिँ घरमा टोलमा चलि नै राखेको हुन्छ, भइराखेको हुन्छ, त्यसलाई स्कुलमा मिमिक गर्न सकियो भने यो जीवनसँग जोडिएको शिक्षा हो भनेर एउटा आम बुझाइ पनि निर्माण हुँदै गरेको देखियो होइन।
हजुर
अनि रेप्लिका बनाउने होइन, र मिनिएचर्सहरू बनाउने भनौँ न, त्यो हलो त्यहाँ जोतिन्छ, त्यो कागजको हलो यता बनाउने होइन, उता रोटी पिङ हुन्छ, यता कागजको सिन्काको रोटी पिङ बनाउने होइन।
हजुर बनाउने हो बनाउने।
अनि त्यो भयो भने त जीवनसँग जोडियो भनेर भन्दो रहेछौँ। अब यसलाई चाहिँ हामीले दुईवटा पाटोबाट हेर्नुपर्छ भन्ने छ मेरो बुझाइ चाहिँ होइन। कग्निटिभ लोड थ्योरी जोन स्वाइलरले 80s उहाँले विकास गर्नुभयो। अनि उहाँले कग्निटिभ लोड थ्योरीमा चाहिँ सिकाइ निर्माणमा कग्निसनको योजनाबद्ध प्रयोगलाई ल्याउनु भयो र त्यहाँ चाहिँ ह्युमन कग्निटिभ आर्किटेक्चरको कुरा छ।
हजुर
मानवको सोच्न सक्ने क्षमताको एउटा आर्किटेक्चर हुन्छ अरे, मस्तिष्कको एउटा आर्किटेक्चर हुने भयो। खास यो डेभिड गियरीको थ्योरी हो, उहाँले सिएलटीमा कग्निटिभ लोड थ्योरीमा त्यसलाई राम्रोसँग प्रयोग गर्नुभएको छ। यसले चाहिँ ज्ञानको दुईवटा तरिका हुन्छ भन्छ। एउटा चाहिँ बायोलोजिकल्ली प्राइमरी, जैविक रूपमा एकदमै आधारभूत सिकाइ, त्यो इभोल्युसनरी नलेज हो।
हजुर। हजुर। हजुर।
विकास हुँदै गर्दाखेरि, उद्गम हुँदै आउँदाखेरि होइन, उत्पत्तिको सिद्धान्तमा हामी चराचुरुङ्गी होइन, सर्प बाँदर हुँदै आउँदाखेरि जुन एउटा जेनेटिक मेमोरी छ होइन, त्यो बढ्दै बढ्दै आएको छ, त्यो आफै सिकिन्छ।
हजुर।
त्यो चाहिँ डोमेन जेनरल हुन्छ अथवा विषयगत हुँदैन, त्यो सामान्य रूपमा पाउन सकिने, हेर्न सकिने, देख्न सकिने होइन, अनि सुन्न सकिने कुराहरूको सिकाइ हो।
हजुर।
यसलाई बायोलोजिकली प्राइमरी डोमेन जेनरल सिकाइ भनेर भनिन्छ। अनि यो सिकाइ भनेको चाहिँ नेचुरल हुन्छ, यसलाई ट्युसन चाहिँदैन, इन्स्ट्रक्सन चाहिँदैन, आफै सिकिन्छ।
हजुर। प्राकृतिक
र यसलाई चाहिँ कसरी डिफाइन गरिन्छ भनेदेखि यो चाहिँ लर्नेबल छ, टिचेबल छैन।
छैन। हजुर।
सिक्न सकिन्छ तर सिकाउन सकिँदैन कि। अब यो क्याटेगोरीको नलेजभित्र चाहिँ के के पर्यो त भन्दाखेरि यो घर बढार्ने कुरो, नमस्कार गर्ने कुरो होइन, स्वागत सत्कार गर्ने कुरो, खाना बनाउने कुरो, यो सबै कुरो भनेको चाहिँ बायोलोजिकली प्राइमरी डोमेनमा पर्ने भयो क्या।
सरले यो भन्दै गर्दा एउटा फ्याट्ट मैले जोड्न खोजेँ। काठमाडौँमा अथवा सहरी क्षेत्रमा एउटा ठाउँको मात्र ठाउँ नल्याउँ, विशेष ठाउँको डेरीमा एउटा विद्यार्थीलाई अथवा एउटा बच्चालाई कसैले सोधेछ दुध कहाँ पाउँछ भन्दा डेरीमा, उनीहरूलाई गाईले दिन्छ भैँसीले दिन्छ भन्ने कुरा थाहा नभएर यो भनेछन् भनेपछि यस्तो समाजको अभिभावकले चिया बनाउन जान्यो बच्चाले र बढार्न जान्यो भने त उसले त्यो अभिभावकलाई त सर्वस्वै सिके जस्तो लाग्छ नि त।
यो चाहिँ कस्तो रहेछ भने पुरानो पुस्ताको आफ्नो बुझाइ भोगाइ होइन, खास गरी भोगाइ र अनुभव चाहिँ नयाँ पुस्तालाई दिन पाइयो भने यो सबभन्दा राम्रो एजुकेसन भन्ने हुँदो रहेछ होइन।
हजुर हजुर।
र त्यो चिया बनाउन जान्दैमा दुध कहाँबाट आउँछ भन्ने सिकाइ कनेक्टेड भएर त्यो फर्दर जान्छ भन्ने होइन।
होइन।
त्यसैले मैले भन्न खोजेको चाहिँ यो बायोलोजिकली प्राइमरी जुन सिकाइ छ त्यसलाई जबरजस्ती स्कुलमा ल्याएर सिकाइदिए भनेर प्यारेन्ट्सले पनि त्यो एक खालको आकाङ्क्षा राखिएको अवस्था छ अहिले। स्कुलले यो सबै कुरा सिकाइदिनुपर्छ होइन। अब यसलाई हेर्ने हो भने त्यो इभोल्युसनरी नलेज हो नि त। 50 वर्ष अगाडि जसरी चिया पकाइन्थ्यो अहिले चिया पकाउनु भन्दा त फरक भइसक्यो नि त।
भइसक्यो। हो हो।
दाउरा चाहिन्थ्यो, के चाहिन्थ्यो, अहिले ग्यास स्टोभमा, त्यस पछाडि इन्डक्सन इन्फ्रारेडमा आएको छ। भोलि पर्सि घर घरमा टी मेकर्सहरू आउला होइन। बढार्नु भन्दाखेरि त अहिले त पहिलाको जस्तो बढार्नु पर्दैन, भ्याक्युम क्लिनर छ, बासी भात तता भन्दा पनि पहिलाको स्किल त काम लागेन नि त होइन।
लागेन नि। हो
त्यो इभोल्युसनरी नलेज त चेन्ज हुँदै हुँदै जाने विषय भयो। त्यसैले हाम्रो जेनेरेसनमा कुरा गर्ने हो भने फाटेको लुगा सिलाउन जानिएन भनेर गाली खाने थियौँ होला होइन, बासी भात खेर फालियो त्यो तताउन जानिएन भनेर हामीले गाली खाने स्थिति थियो होला।
हो हो। गाली खाने थियो
तर त्यही काम अहिलेको बच्चाले कि त गर्नु पर्दैन कि नयाँ तरिका छ त्यसमा,
अथवा गऱ्यो भने युगानुकूल भएन। हजुर
अथवा त्यसको अपग्रेडेसन भइसकेको छ। त्यो त्यस्तो एकदम नेचुरल लर्निङलाई हामीले स्कुलसँग जोड्नु हुँदैन। त्यसैले biologically primary domain general knowledge सिकाउने ठाउँ स्कुल होइन। स्कुल त्यसको लागि आविष्कार भएकै होइन।
हजुर
अनि स्कुल किन आविष्कार गरियो भन्ने प्रश्नको उत्तरमा चाहिँ नलेजको दोस्रो हिस्सा, दोस्रो प्रकारलाई दिनको लागि हो।
हजुर
त्यो भनेको चाहिँ बायोलोजिकली सेकेन्डरी, जैविक रूपमा द्वितीय खालको नलेज, जुन चाहिँ आम रूपमा देख्न सुन्न पाइँदैन, उसले भेट्दैन, जनजीवनमा भेट्दैन, त्यो खालको भयो।
हजुर हजुर
अनि त्यो चाहिँ डोमेन स्पेसिफिक हुन्छ, त्यो विषयगत हुन्छ, क्षेत्रगत हुन्छ, टेक्निकल हुन्छ, त्यसमा फर्मुला हुन्छ, रुल्स हुन्छ, वर्ड्स हुन्छ, भोक्याबुलरी हुन्छ होइन, दर्शन हुन्छ, त्यहाँभित्र क्रिया प्रतिक्रिया सबै हुन्छ कि
हजुर। जीवन र जगत हुन्छ।
हो।
हो
अनि यो भनेको चाहिँ यति धेरै इभल्भ भइसकेको छ। अहिले 4 कक्षाको म्याथको किताब हेर्दाखेरि 20 वर्ष अगाडि मास्टर्स गरेको मान्छेको दिमाग रन्थनिन्छ, किनकि उसलाई आउँदैन त्यो होइन, किनकि उसले मास्टरमा सम्म पढ्दा पनि नपढेको कुराहरू 4 कक्षामा आइसकेको छ होइन।
हजुर। हो आइसकेको छ।
त्यो त यसरी इभल्भ हुँदै जाने विषय भयो नि त। अब यो यो दुईवटा क्याटेगोरीले के भन्छ भने मान्छेको जीवनमा समस्या पऱ्यो भने कसरी समाधान गर्छ त भन्ने कुरा भयो नि त, होइन? अनि डोमेन स्पेसिफिक नलेज नभएको मान्छेले चाहिँ हचुवाको भरमा समाधान गर्छ, होइन?
हजुर।
उसले चाहिँ ट्रायल एन्ड एररको मेथड प्रयोग गर्छ। यही टेबललाई एउटा निश्चित आकारमा काट्नु पऱ्यो भनेदेखि त्यसमा त साइन्स छ नि त, होइन?
छ।
केही नजानेको मान्छेले त पहिला यसरी काटी हेर्ने, फेरि अर्को काटी हेर्ने, मिलेन भने फाल्ने, फेरि अर्को काट्नुपर्ने अवस्था आउँछ नि त।
गरी हेरौँ, भयो हुन्छ, नभए अर्को काठ छँदैछ नि भने जस्तो।
हजुर हजुर, त्यसो गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ मेन्स एन्ड एन्ड्स टेक्निक भयो। त्यसरी मात्रै जीवन अगाडि चल्दैन र अहिलेको विश्व अगाडि चल्दैन। त्यसैले हामीले साइन्स सिकाउनुपर्छ, साइन्सभित्रको थ्योरी सिकाउनुपर्छ, होइन? अनि कम्प्लिकेटेड कन्सेप्ट्सहरू सिकाउनुपर्छ, कम्प्लेक्स चिजहरू सिकाउनुपर्छ, फर्मुला सिकाउनुपर्छ, होइन? प्रिन्सिपल्स सिकाउनुपर्छ, यो सबै सिकाउनुपर्छ। यो सबै भनेको चाहिँ डोमेन स्पेसिफिक भयो, विषयगत भयो, क्षेत्रगत भयो, होइन?
हजुर।
अब जेनरली हाम्रो त बुझाइ के छ त भन्दाखेरि अब विज्ञान पनि बेकार छ, साइन्स पनि बेकार छ, रकेट साइन्स त हाम्रो वेदमै थियो पहिला, होइन? रामायणमा पुष्पक उडाइएकै हो भन्ने छ, होइन?
लङ्का जलाइएकै हो।
लङ्का जलाइएकै हो भन्ने छ, होइन? त्यो बेला विज्ञानको आविष्कार भएको होला, तर त्यो सभ्यताको अन्त भएको होला नि त, होइन? तर अहिले हामी कुन युगमा छौँ भन्दाखेरि त अहिले मेडिकल साइन्समा वेद रामायण त्रिपिटक पढाएर अपरेसन गर भन्न त सक्दैनौँ नि त हामी।
सक्दैन।
त्यो त डोमेन स्पेसिफिक नलेज हो, होइन? रकेट साइन्समा हामी त्यो गर्न सक्दैनौँ। इन्डियाले सरले इसरोको कुरा गर्नुभयो, त्यहाँ वेद रामायण महाभारत अनि उपनिषदै पढाएर त ऊ त उड्दैन नि त, होइन?
हजुर। रकेट त उड्दैन।
उसले पश्चिमकै नलेज अथवा साइन्सकै नलेज प्रयोग गर्ने हो नि त। त्यसैले यो डोमेन स्पेसिफिक नलेज भनेको चाहिँ स्कुलले दिने हो, कलेजले दिने हो, त्यसको लागि नै स्कुलहरूको इन्भेन्सन भएको हो। अनि यो बुझ्नु किन जरुरी छ त भन्दाखेरि स्कुलको भूमिका स्कुलले नै बुझ्नु जरुरी छ, शिक्षकले बुझ्नु जरुरी छ, अभिभावकले बुझ्नु जरुरी छ। अनि त्यो क्लियर भइसकेपछि चाहिँ अब डोमेन जेनरलको लर्निङ कहाँबाट हुन्छ अनि डोमेन स्पेसिफिकको लर्निङ कहाँबाट हुन्छ, कसरी हुन्छ, यो दुईवटा बाटोलाई क्लियरली बुझ्न सक्यौँ भने अनि त्यस पछाडि हामी एजुकेसनलाई जीवनसँग जोड्न सक्छौँ।
हजुर।
अब जीवनसँग जोड्ने भनेको के हो त भन्दाखेरि उसले जुन कन्सेप्ट, जुन डोमेन स्पेसिफिक नलेज उसले क्लासमा विषयगत रूपमा पाउँछ, अब त्यो थ्योरीकै रूपमा मेमोरीकै रूपमा लियो भने चाहिँ त्यो बिर्सिँदै जाने, सम्झिँदै जाने, बिर्सिँदै जाने, जाँदै जाने, बिर्सिँदै जाने भयो। अनि जन डिवीले भनेको चाहिँ प्रयोगमा आधारित हुनुपर्छ, समाजसँग इन्टरेक्सन हुनुपर्छ, सामाजिक चेतनालाई अगाडि बढाउने खालको शिक्षा हुनुपर्छ भन्नुभयो। गर्न जानु पर्यो, हेर्न जानु पर्यो, होइन? जस्तो एकजना विद्यार्थी एउटा क्लासमा चाहिँ मिक्सचर सिकाइयो भने, होइन, एलिमेन्ट्सहरूको मिक्सचर सिकाइयो भने, जस्तो लस्सी बनाउने होला, चिया बनाउने होला, कफी बनाउने होला, त्यसको प्रयोग जहाँ जहाँ छ त्यो त छ त, मिक्सचर त प्रयोग भइराखेको छ, त्यो प्रयोग पनि उसले सिक्नु पर्यो।
छ, भइरहेछ। हजुर
त्यो क्लासमा होइन फेरि, होइन, त्यो त्यही ठाउँमा गएर सिक्नु पर्यो, हेरेर त्यहाँ सोधेर सिक्नु पर्यो।
हजुर हजुर
तर त्यसको कन्सेप्ट चाहिँ एक्सप्लिसिट इन्स्ट्रक्सनबाट डोमेन स्पेसिफिक नलेजको रूपमा सिकाएर भनेर एक्सपर्टले सिकाउनु पर्ने भयो।
हजुर हजुर
अब त्यसमा टिचरले एक्सपर्टको रूपमा सिकाउन सकिने पनि कुरा हुँदो रहेछ करिकुलममा, अनि टिचर एक्सपर्ट नभएको कुरा पनि धेरै छ क्या, होइन?
हजुर
समाजकै मान्छे प्रोफेसनलसँग इन्टरेक्ट गर्नुपर्ने विषयहरू धेरै छ। अनि जीवनसँग जोड्नु भनेको चाहिँ कोर्समा करिकुलममा जुन कुरा उसले सिकिराखेको हुन्छ त्यसको प्रयोग समाजमा कहाँनिर छ त, त्यो हेर्न जाने, खोज्न जाने, सोध्न जाने, अनि जसरी प्रयोग भइराखेको छ नि आजसम्म, सामाजिक चेतना त आजसम्मको हो, आजसम्म चिया कसरी बन्दैछ, लस्सी कसरी बन्दैछ, होइन, अथवा डोनट कसरी बन्दैछ भन्ने त उसले हेर्ने भयो मिक्सचरको लेसनबाट।
सिकिरहेछ। हो हो हो
अनि डिभीको कन्सेप्टबाट जीवनसँग जोड्दाखेरि चाहिँ यो चिजलाई सामाजिक चेतनालाई माथि उठाउने भनेको इनोभेसन अहिलेको भाषामा, होइन?
हजुर
त्यसलाई चियाको इनोभेसन के हुनसक्छ त, होइन? त्यसको नयाँ इन्भेन्सन के हुनसक्छ, नयाँ फ्लेभर के हुनसक्छ, नयाँ टेस्ट के हुनसक्छ, होइन?
हजुर
यो कुरा चाहिँ एजुकेसनले लानु पऱ्यो क्या।
हजुर हजुर
अनि यो सिकाइ भनेको जीवनसँग जोडिएको सिकाइ भयो। त्यसैले आजको नेपालको करिकुलमको सिकाइलाई पनि हामी जीवनसँग जोड्न सक्छौँ। सर्टेन लेसनमा हस्पिटलसँग इन्ट्रेक्सन गराउन सक्छौँ, सर्टेन लेसनमा रेस्टुरेन्टसँग होला, सर्टेन लेसनमा सफाइ कर्मचारीसँग होला, होइन, सर्टेन लेसनमा चाहिँ हुनसक्छ तपाईँको बिजनेसम्यानहरूसँग होला, नर्सरी प्लान्टसँग होला, किसानसँग होला, होइन। हरेक समाजको जुन पेसा व्यवसाय र गतिविधि छ, होइन, कतै पहिरोसँग होला, कतै जङ्गलसँग होला, कतै जनावरसँग होला, त्यो इन्ट्रेक्सन चाहिँ हुनु जरुरी छ। अनि मैले यसलाई अलिकति जोडेर क्लियर गर्न खोजेको कुरा चाहिँ के छ त भन्दाखेरि जीवनसँग जोड्नुपर्छ भनियो। अनि स्वाइलरले चाहिँ यस्तो भने होइन, कग्निटिभ लोड थ्योरीले चाहिँ जान्ने मान्छेले सिकाउनुपर्छ, सिकाएपछि सिकिन्छ भन्ने भयो।
हजुर, सिकाउनुपर्छ, एक्सपर्टले सिकाउनुपर्छ।
हो।
हो।
अनि यसको मेन थ्योरी चाहिँ के हो त भन्दाखेरि अब नलेज भनेको सुरुमा प्राप्त हुन्छ, त्यो चाहिँ वर्किङ मेमोरीमा बस्छ, होइन। त्यो भनेको चाहिँ तपाईँको 20 देखि 30 सेकेन्डसम्म मात्रै हो कि, त्यसपछि फेड आउट हुन्छ, होइन।
ए हजुर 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 हजुर
त्यसको लागि चाहिँ उसले सिकेको चिजहरूको स्किमा बनाउनुपर्छ, त्यसलाई एउटा स्वरूपमा ढाल्नुपर्छ, स्ट्रक्चरमा ढाल्नुपर्छ।
हजुर।
हुनसक्छ त्यो एउटा इमेज होला, होइन, ग्राफ होला, अथवा पिक्टोरियल फर्म होला, अथवा कुनै पनि तरिकाले त्यसलाई व्यवस्थित गरिसकेपछि चाहिँ लङ टर्म मेमोरीमा जान्छ। तर लङ टर्म मेमोरीमा चाहिँ कुन नलेज जान्छ भनेर सोइलरलाई सोद्धाखेरि उहाँले भन्नुहुन्छ जुन नलेजलाई चाहिँ विद्यार्थीले यो चाहिँ एकदमै उपयोगी छ भन्ने लाग्यो भने त्यो चाहिँ सिधै लङ टर्ममा जान्छ भन्ने कुरा भयो कि।
उयो अघि 20 देखि 30 सेकेन्डको कुरा आएको थियो नि, त्यो चाहिँ 30 सेकेन्डमा उड्यो सक्ने भयो भने अब अहिले आफैले जीवन उपयोगी भन्ने जुन लाग्छ त्यो भयो भने चाहिँ जीवन पर्यन्त बस्ने भयो।
हजुर हजुर, उड्न सक्ने भयो, हजुर, लाग्यो भने त्यो जीवन पर्यन्त बस्ने भयो। अब जीवन उपयोगी कसरी महसुस गराउने त भन्ने कुरा हो कि। अब तिमीलाई यो एकदमै जीवन उपयोगी हो भनेर टिचरले भनेर उसले मान्नेवाला त छैन।
छैन छैन।
त्यसैले यो जीवनमा कहाँ कसरी प्रयोग भइराखेको छ भनेर उसले देख्नु पायो भने त यो जीवन उपयोगी हो नि त।
हो हो,
सबैभन्दा राम्रो भनेको चाहिँ उसले त्यसको उपयोग देख्न पायो भने त उपयोगको विकासमा उसले इँटा थप्न पायो भने त झन् राम्रो हुने भयो।
झन् राम्रो, झन्।
हजुर, त्यसैले मैले चाहिँ यो डिभीको प्राग्मेटिजमलाई स्वाइलरको कग्निटिभ लोड थ्योरीसँग जोड्नुपर्छ भनेर सोच्न थालेको छु अहिले।
हजुर हजुर, धेरै पहिलाबाट भन्दै आउनु भएको छ।
हजुर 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 हजुर।
सरले जीवनसँगको कुराहरूको अहिले कुरा गर्दै गर्दा शिक्षासँगको, अब हामीले जीवन सँगसँगै संस्कारसँग पनि त जोड्नुपर्ने होला, अझ झन् सुव्यवस्थित सभ्य र भव्य बन्ला।
अब यो एउटा कन्फ्युजन हो, होइन।
हजुर
कग्निटिभ लोड थ्योरीको पर्सपेक्टिभबाट भन्ने हो भने चाहिँ शिक्षाले संस्कार दिने होइन,
हजुर,
शिक्षाले चेतना दिने हो, नयाँ ज्ञान दिने हो, ज्ञान निर्माण गराउने हो, नयाँ ज्ञान नै कन्स्ट्रक्सन गराउने हो। तर संस्कार भनेको चाहिँ biologically primary domain general knowledge भयो, त्यो उसले रेस्टोरेटिभ तरिकाबाट सिक्नुपर्छ। हरेक समाजको पाटोमा जे जसरी समाज बढिराखेको छ त्योभन्दा फरक बच्चा हुर्किन सक्दैन।
सक्दैन।
समाज शान्त छ, शान्त हुर्किन्छ, समाजमा आतङ्क छ, आतङ्की भएरै हुर्किन्छ, कि डराएर हुर्किन्छ, कि ऊ आफै आतङ्की भएर हुर्किन्छ।
हो,
त्यसैले समाजको चेतना, समाजको संस्कारले उसको संस्कार सेप गर्ने भयो र यो सिकाउन सकिँदैन।
उसले आफै।
लर्नेबल हो, टिचेबल होइन। र अध्ययनले के भन्छ भन्दाखेरि नि डोमेन जेनरल नलेजहरू जबरजस्ती सिकाउन खोजियो भने, होइन, त्यो चिजप्रति उसको वितृष्णा जाग्छ।
हजुर,
मलाई खगेन्द्र सङ्ग्रौलाले लेख्नुभएको सानो एउटा किताब छ नमस्कार भन्ने, होइन।
ए हजुर
एकजना बच्चालाई चाहिँ अभिभावकहरूले सधैँ घरमा कोही पाहुना आयो कि नमस्कार गर्न लगाएको लगाएकै गर्छ, लगाएको लगाएकै गर्छ, होइन।
हजुर,
त्यसको याद आयो कि अनि ऊ यति दिक्क हुन्छ त नमस्कार नगरेको त भएको छैन, होइन, नभए त गाली खानुपर्छ, ठटाइ खानुपर्छ।
भएको छैन।
अनि यति अवाक हुन्छ। एक समय उसले के गर्छ भने एउटा यस्तो भित्तामा आफ्नो एउटा चित्र बनाउँछ, चित्र नमस्कार गरेको, होइन।
हजुर,
कोही मान्छे आयो भने उसले सरासर लगेर त्यो आफ्नो चित्र देखाउँछ कि नमस्कार नमस्कार यता हुँदैछ, त्यो त उसलाई मन पर्दैन, होइन।
ए हजुर, आफूले नमस्कार गर्ने भन्ने पर्दैन।
मलाई लाग्छ यो खगेन्द्र सङ्ग्रौलाको यो कहानीले पनि के देखाउँदैछ जुन स्वाइलरको थ्योरीलाई भनेदेखि यो चिजहरू चाहिँ सिकायो भने त्यसप्रति वितृष्णा जाग्छ। त्यसैले मैले त भन्ने गरिरहेको छु, कुनै पनि चिजप्रति वितृष्णा जगाउनु मन छ भने किताबभित्र राखिदिनु।
ए
पहिला पहिला भन्ने गरिन्थ्यो नि, पैसा कहाँ लुकाउने भन्दा किताबभित्र भन्थ्यो, होइन।
किताबभित्र।
कुनै विषय, होइन, जबरजस्ती हामीले पढाउनु खोज्यो भने त वितृष्णा जाग्छ। त्यसैले किताबभित्र राख्ने बित्तिकै त्यो सिक्दैन।
सरले नयाँ कुरा, नयाँ भन्दा नि अनौठो कुरा भन्नुभयो सर।
दुईवटा कुरामा चाहिँ एउटा हजुरले संस्कार चाहिँ हामीले सिकाउने कुरा होइन, प्राकृतिक रूपमै सिक्ने कुरा भनेर भन्नुभयो। आज जैविक प्राकृतिक आजकल धेरै शैक्षिक क्षेत्रमा होइन, स्कुलहरूमा विद्यालयमा सिप र संस्कारयुक्त शिक्षा भनेर भन्नुभएको हुन्छ है।
जैविक प्राकृतिक रूपमा। हजुर, हो हो,
यो चाहिँ के कसरी भन्नुभयो त मलाई थाहा भएन। अहिले हजुरको कुरा सुन्दै गर्दा त्यो अलिकति एउटा स्लोगन मात्र रहेछ कि एउटा फरक देखिने भन्ने लाग्यो। र अर्को कुरा हजुरले यदि कोही कसैलाई केही कुराप्रति वितृष्णा जगाउनु छ भने किताबमा राखे हुन्छ भन्नुभयो नि। हामीले हजुर जस्तो मलाई अहिलेसम्म पनि यो कुरा चाहिँ मलाई अहिले हजुरसँग यो टपिक आउनुभन्दा अगाडिसम्म पनि मलाई किताबमा राखेपछि हुन्छ, मान्छेले सिक्छ भन्ने लाग्थ्यो है।
डोमेन जेनरलको कुरा भन्नुभयो मैले। हजुर,
हजुरले चाहिँ चाहिने भन्दा बढी कुरा प्राकृतिक रूपमै सिक्ने कुराहरू किताबमा राखियो भने वितृष्णा बढ्छ भन्ने कुरा गर्नु। सर अलिकति यो बारेमा एक मिनट जति भनिदिनुहोस् न, अरू नै इक्जाम्पलहरू सहित।
संस्कारको, हजुर, संस्कारको कुरा गर्दाखेरि चाहिँ शिक्षाले संस्कार दिने हो कि संस्कारबाट मुक्त गर्ने भन्ने कुरा मुख्य हुन्छ होइन। अब हामीले सुरुमा गौतम बुद्धको पनि कुरा गऱ्यौँ होइन।
हजुर
गौतम बुद्धको ज्ञानको सार भनेको चाहिँ के हो त भन्दाखेरि अविद्याले संस्कारको सिर्जना गर्छ अनि संस्कारले बन्धनको सिर्जना गर्छ, किनकि त्यसमा चाहिँ मान्छेको चेतना होइन त्यो रूपमा विकास हुँदै जान्छ भनेर उहाँले 12 डिपेन्डेन्ट ओरिजिनेसन भन्ने एउटा साइकल नै बनाउनु भएको छ।
हजुर
र मान्छे अनि मान्छेको जन्म हुन्छ, पुनर्भव हुन्छ, जन्म हुन्छ अनि जरामरण हुँदै वृद्ध हुँदै मर्छ भन्ने साइकलमा चाहिँ पहिलो चाहिँ अविद्या हो, अज्ञान हो।
हजुर
अज्ञानको कारणबाट सिर्जना हुन्छ संस्कार। त्यसैले संस्कारलाई क्रिटिकहरूले के भन्छ भन्दाखेरि प्रेतात्माहरूको पियर प्रेसर भन्छ क्या।
हजुर हजुर हजुर
त्यो बनाउने मान्छे त बितेर गइसके होइन, हजुर प्रेतात्मा भयो, तर उनीहरूले चाहिँ पियर प्रेसरको रूपमा नयाँ बच्चाहरूलाई प्रेसराइज गर्दैछ अरे क्या।
मृत आत्मा। हजुर हजुर हजुर
त्यसैले त्यो कतिपय संस्कार त हेर्नुहोस्, अब यो किन बन्यो पनि थाहा छैन, कसले चलायो पनि थाहा छैन, यसको अर्थ के हो पनि थाहा छैन, तैपनि हामी लगाइराखेका छौँ नि त।
अहिलेसम्म चलिरहेको छ।
हजुर, र यसले चाहिँ दमनमा आधारित हाम्रो शिक्षण पद्धति र सामाजिक यो रिलेसन, सामाजिक सम्बन्धलाई पनि देखाउँछ। ठुलाले भनेको मान्नुपर्छ, जे भने नि मान्नुपर्छ होइन। अझ ब्लड होइन, रगत, अङ्कल हो, दाइ हो भनेपछि त जस्तोसुकै खराब भए पनि उसलाई सम्मान दिनुपर्ने
सम्मान दिनुपर्छ। बाहिर त झन् बोल्नै हुन्न, पर्यो बोल्नु पर्यो भने घरभित्र।
हो। त्यस्तो छ। अनि एजुकेसनले चाहिँ मान्छेलाई एउटा त स्वतन्त्रता दिनु पर्यो, दोस्रो प्रश्न गर्न सक्ने क्षमता त जस्तो चिन्तामय प्रज्ञामा गौतम बुद्धले दिएर जानुभएको, प्रश्न त गर्न पाउनु पर्ने, म यो किन गर्दैछु होइन, मैले सम्मान कसैलाई दिनुपर्छ भने त्यो मान्छे सम्मान योग्य हो कि होइन त, सम्मान योग्यलाई सम्मान गर्ने हो कि अथवा आडम्बरलाई सम्मान गर्ने हो त होइन। त्यो त अहिलेको 21st सेन्चुरीको बच्चाले त सोधिराखेको छ होइन, उनीहरूको क्वेसन नै त्यही हो। त्यसैले संस्कार सहितको शिक्षा it's a beautiful thing, राम्रो सुनिन्छ, दिनु पनि पर्छ, दिन सकिए राम्रो भयो। तर संस्कारको जिम्मा स्कुलले लिन्छु भनेर कुनै स्कुलले भन्छ भने त्यो भ्रम हो।
भ्रम। ए
किनकि स्कुल एउटैले संस्कार दिन पनि सक्दैन र डोमेन जेनरल नलेज धेरै भएको हुनाले त्यसलाई स्कुलले जिम्मा लियो भने त्यो प्रति झन् वितृष्णा जागेर विद्रोही भाव भएको बच्चाहरू चाहिँ बढ्न सक्छ होइन।
सक्छ।
त्यसैले संस्कार चाहिँ यो सेयर्ड रेस्पोन्सिबिलिटी हो समाजको हरेक मान्छेको, त्यो मन्दिरको पनि हो होइन, घरको पनि हो, टोलको पनि हो, पाटी पौवाको पनि हो, बटुवाको पनि हो।
हजुर, सबैको, ठुला बडाको पनि हो।
हजुर
हजुर, सरसँग फरक प्रसङ्गमा जाउँ। हजुरसँग त मैले 4-5 वर्षबाट फलो गरिरहेको छु हजुरलाई।
हजुर,
सौभाग्यले अब 1-1.5 वर्ष अगाडिबाट हाम्रो नियमित सम्पर्क हुन थाल्यो। हजुरको मैले फेसबुकमा पोस्टहरू, शिक्षासँग सम्बन्धित धेरै मैले पोस्टहरू फलो गरिरहेको हुन्छु, देखिरहेको हुन्छु, मलाई घोत्ल्याइरहेको हुन्छ। म यही फिल्डमा भएको भएर पनि होला, इन्ट्रेस्ट फिल्ड एउटै भएर। सरले यो जुन अब यहाँ त अब पिबिएल एमआइपिबिएलको त प्रवर्तक नै हुनुभयो, यहाँको ठाउँ ठाउँमा हजुर अब ट्रेनिङ दिन जानुहुन्छ। मेरो घर चितवन, चितवनमै पनि जानुहुँदो रहेछ हजुर।
एउटा यो पिबिएल एमआइपिबिएलको बारेमा कुरा गर्नुभन्दा अगाडि हजुरसँग अब प्रवर्तकसँग नै सोधौँ यो कुरामा चाहिँ। हजुरले अब कतिजनाको गौतम बुद्धको नाम लिनुभयो, अरू डिबीहरूको नाम लिनुभयो, त्योभन्दा त अब यो पिबिएल र एमआइपिबिएलमा म सिंह सरसँग नै सोध्न चाहेँ। सँगै हजुरको चाहिँ यो मलाई यो बहुत राम्रो लागेको यो मकै घरको कोसेली भनेर हजुरको यो भाग 1 र 2 भनेर हजुरले जुन मलाई पहिला दिनुभएको थियो, मैले यो पढेँ सर र यसको कन्टेन्टको बारेमा पनि मैले थोर बहुत बुझ्ने मौका पाएँ। यसको कन्सेप्ट चाहिँ मलाई भनिदिएर अनि चाहिँ हामी पिबिएल र एमआइपिबिएलतिर जाउँला कि।
हजुर।
यो मकैको घर यो त धेरै स्कुलहरूले फलो, वास्तवमा एकदमै कम फलो भएको विद्यार्थीलाई इङ्गेज राख्ने सूत्र चाहिँ हजुरले पत्ता लगाउनु भएछ सर।
हजुर, यो चाहिँ मकै घरको कोसेली चाहिँ आउटकम भयो होइन।
हजुर
यसको पछाडिको डिजाइन भनेको चाहिँ दुईवटा कुरा छ यसमा। एउटा चाहिँ रिडिङ, पढ्ने कल्चर भनौँ न, रिडिङ कल्चर, पठन संस्कृति। यो नेपालको समाजमा स्कुलहरूमा यो रिडिङको कल्चर धेरै कम छ। यसको एउटा कारण चाहिँ टेक्स्ट बुकको कारण हुनसक्छ। टेक्स्ट बुक भएपछि अरू किन पढ्ने भन्ने होला। र अन्य देशहरूमा चाहिँ टेक्स्ट बुकहरू प्रचलनमा नआएको भएर पनि होला, अथवा त्यो उनीहरूको पठनप्रतिको लगाव होला कि सयौँ सयौँ किताबहरू एक वर्षमा विद्यार्थीले पढिसकेपछि अर्को कक्षामा जान्छन्। हामीसँग त्यही 5-6वटा किताब वर्षभरि लगाएर टिचरले पढाएर पढ्छन् होइन। अनि यसको प्रभाव चाहिँ के देखियो त भन्दाखेरि विद्यार्थीहरूको रिडिङ धेरै कमजोर भयो, पढ्नै नसक्ने होइन, डिकोड गर्नै नसक्ने, अक्षर अथवा अक्षर फुटाउनै नसक्ने होइन।
हजुर हजुर हजुर
अनि त्यो भएपछि ज्ञानमा त प्रवेश नै भएन उसको होइन, त्यसलाई बुझ्न सक्ने त कुरै भएन। त्यो खालको एउटा ठुलो समस्या छ, यो देशैभरिको समस्या हो, किनकि हामीसँग पठनको अभ्यास एकदमै कम छ। त्यो देखेको भएर हामीले चाहिँ एक्सटेन्सिभ रिडिङ भनेर एउटा प्रोग्राम सुरु गरेका छौँ। यो भनेको चाहिँ किताब पढ्ने, धेरै किताब पढ्ने, सकेसम्म बढी पढ्ने, किन पढ्ने भन्दा आनन्दको लागि पढ्ने र पढेर आनन्दित हुने एउटा एप्रोच भयो।
हजुर हजुर
रिडिङको दुईवटा एप्रोच छ, एउटा एक्सटेन्सिभ र अर्को इन्टेन्सिभ।
हजुर
इन्टेन्सिभमा चाहिँ थोरै कन्टेन्ट पढिन्छ, त्यसको एनालिसिस, कम्प्रिहेन्सन, इन्फरेन्सेसमा धेरै समय खर्च हुन्छ। अनि हामीले चाहिँ एक्सटेन्सिभ रिडिङलाई पछ्याएका छौँ। यसमा चाहिँ विद्यार्थीहरूले आफ्नो लेभलमा, कम्फोर्टको लेभलमा होइन, एकदमै डिफिकल्ट किताब होइन, आफूले पढ्न सक्ने किताबहरू चाहिँ सकेसम्म धेरै, सकेसम्म धेरै पढ्न हामी इन्करेज गर्छौँ र पढिसकेपछि उसको रिडिङको एसेसमेन्टहरू गर्ने गर्छौँ। रिडिङको एसेसमेन्टको, एक्सटेन्सिभ रिडिङको एसेसमेन्टको टुल्सहरू छ। हामीले 18-20वटाको एउटा ग्रिडै बनाएर क्लास वाइज होइन, लेभल वाइज चाहिँ विद्यार्थीको रिडिङको एसेसमेन्ट गरिराखेका हुन्छ। एउटा यो चाहिँ उसको सोचाइको दायरा फराकिलो बनाउनको लागि।
हजुर
एउटै जीवनमा हजारौँ जीवन बाँच्नु छ भने एउटै उपाय छ किताब पढ्ने हो।
हजुर एउटै जीवनमा हजारौँ।
त्यहाँभित्र पात्र हजारौँ जीवन बाँच्नु छ भने एउटै उपाय भनेको किताब पढ्ने हो, किनकि त्यहाँभित्र घटना हुन्छ, पात्र हुन्छ, प्रवृत्ति हुन्छ, त्यो आफू बाँचिन्छ नि त होइन।
हजुर किताब पढ्ने। हजुर हजुर हजुर
त्यसैले त्यो दिनको लागि उसको सोचाइको होराइजनलाई फराकिलो बनाउनको लागि हामीले पठनलाई, एक्सटेन्सिभ रिडिङलाई लियौँ। अनि त्यसको साथसाथमा हामीले नेपाली र अङ्ग्रेजीको विधागत पाठहरू हुन्छ, त्यसमा कतै नेपाली के भन्छ कविता, कथा, जीवनी, यात्रा, निबन्ध होइन जस्ता विधाहरू राखिएको हुन्छ।
हजुर
अनि त्यो सबै विधाको उसको अध्ययन गर्दै गर्दाखेरि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि नि अरूले लेखेको कुरा पढ्ने मान्छे चाहिँ हामीले जन्मायौँ, त्यसलाई कण्ठ गर्न सक्ने पनि जन्मायौँ, सुनाउन सक्ने पनि जन्मायौँ, अलिअलि बुझाउन सक्ने पनि जन्मायौँ होइन, हाम्रो एजुकेसन सिस्टमले जन्मायौँ।
हजुर
तर विचारको भारी बोक्ने भरिया नै त भयो नि, सामानको भारी बोक्ने भरिया हो भने त अर्काको विचारको भारी बोक्ने पनि भरिया नै हो होइन।
भयो।
त्यसैले हाम्रो एजुकेसन सिस्टमले चाहिँ चिन्तक, सर्जक, विचारक बनाउन सकेन भन्ने
हजुर
एउटा हाम्रो बुझाइ रह्यो। अनि त्यो बुझाइबाट चाहिँ हामीले के एउटा सोच बनायौँ भनेदेखि सानै उमेरदेखि कक्षा 1 देखि नै जस्तो खालको विधाको उसले पाठहरू अध्ययन गर्छ पाठ्यक्रममा बसेर, त्यो विधामा उसले कलम चलाउन थाल्नुपर्छ
पर्छ,
र राम्रो होस् नराम्रो होस् जस्तो होस् तर सिर्जना चाहिँ उसको हुनुपर्छ।
हुनुपर्छ।
अब त्यो उसको सिर्जनाको यात्रा हामीले एक कक्षादेखि नै सुरुवात गरेका छौँ र हरेक लेसनको कल्मिनेसन अन्त चाहिँ लेखनबाट हुन्छ, नयाँ सिर्जनाबाट हुन्छ।
हुन्छ।
त्यसैले त्यो सिर्जनालाई नै हामीले हरेक बच्चाहरूलाई एउटा आफ्नो आफ्नो छुट्टै किताब बनाउन लगाएका छौँ।
हजुर
त्यो आफ्नै एउटा कृति त वर्षभरिमा उसको छुट्टै नै हुन्छ, 40-50वटा रचना हुँदो रहेछ होइन, नेपाली र अङ्ग्रेजी दुवै गर्दाखेरि।
हजुर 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 हजुर
अनि त्यो मध्येबाट चाहिँ हामीले एउटा क्लासको 5-10वटा 5-10वटा छानेर, टिचरले छानेर अनि उनीहरूको उसको लागि यो चाहिँ मोटिभेसनको लागि, इन्सपिरेसनको लागि चाहिँ हामीले किताब छाप्ने गर्छौँ।
हजुर
अनि यो मकै घरको कोसेली भनेको चाहिँ त्यो हो। अनि वर्षैभरि चाहिँ हामीले 1.5 महिना, एक महिना, 1.5 महिना, एक महिनाको फरकमा चाहिँ मकै घर भन्ने एउटा कार्यक्रम गर्छौँ।
हजुर हो
यो सिम्बोलिक हो। त्यहाँ चाहिँ त्यो महिना त्यो बच्चाहरूले आफूले रचना गरेको विधागत रचनामध्ये उसलाई राम्रो लागेको रचना चाहिँ आफ्नो अभिभावकको अगाडि उसले वाचन गर्छ, प्रस्तुति दिन्छ।
हजुर हो हो
अनि त्यसबाट बच्चाहरूको ग्रोथ कसरी भइराखेको छ भन्ने पनि देखिन्छ, अनि पेरेन्ट्सलाई पनि जानकारी हुन्छ र बच्चामा एउटा आत्मविश्वास त आउने नै भइहाल्यो।
आउने हो
हामीले गर्न खोजेको चाहिँ एउटा थिङ्किङ ह्याट के, सोच्ने सोचाइको कुरा अघिदेखि हामीले कुरा गर्दै थियौँ, सोचाइको एउटा सुरपेच पनि चाहिँदो रहेछ क्या।
हो हो हो
म कवि हुँ, म लेखक हुँ, म कथाकार हुँ भन्ने एउटा सोचाइको जुन एउटा सुरपेच छ, क्राउन छ, त्यो एक कक्षा दुई कक्षादेखि बच्चाहरूले पाउन् भन्ने हो।
भन्नु
त्यसले सर्जक बनाउने भयो यो कार्यक्रमले चाहिँ।
सँगसँगै
यसको नाम नै हामीले के भनेका छौँ भने मकै घर त भनेका छौँ, तर पाठकबाट सर्जकसम्मको रूपान्तरण यात्रा भनेर भनेका छौँ।
हजुर ए ए ए सँगै अघि हजुरले एउटा बच्चाले सिर्जना गर्दै गर्दा एक कक्षामा पढ्दै गरेको बच्चाले दुई कक्षामा यावत रूपले पढ्दै गरेको बच्चाले सिर्जना गरेको आफूले राम्रो नराम्रो एउटा पाइला चालेको सिर्जनालाई अभिभावककै अगाडि गएर वाचन गर्दाखेरि सबभन्दा ठुलो बच्चाको कन्फिडेन्ट त बढ्ने भयो भयो, अभिभावकले पनि बच्चाको जुन आएको सकारात्मक प्रभावहरू चाहिँ नजिकबाट चिन्न पाउनुहुने भयो।
हजुर,
त्यसले गर्दा झन् उहाँलाई आफ्नो बच्चाले प्रगति गरिरहेको देख्न पाएर झन् बच्चालाई अझ माथि लैजाउँ, अझ चाहिँ मैले खुड्किलो चढाउँ, बच्चाको यसमा चाहिँ निखारता देखेँ, अब यो फिल्डमातिर सोच्नुपर्छ मैले भन्नेतिरबाट अभिभावकलाई पनि के गरौँ र कसो गरौँ, मेरो बच्चाको भविष्य के होला भन्नेतिर चाहिँ बाटो खुल्ने अर्को बाटो पनि सोचेँ सर मैले चाहिँ।
हो, एकदम एकदम सही सम्भावना पहिल्याउनु भयो होइन।
हजुर हजुर
साहित्य सिर्जनाको यो बाटोले बालबच्चालाई साहित्यकारसम्म बनाउन पनि सक्छ, तर हाम्रो उद्देश्य चाहिँ साहित्यकार सबैजना 100% बच्चा साहित्यकार हुनुपर्छ र हुन्छन् भन्ने होइन।
सक्छ।
त्यो लेखन सिप हो, सृजनात्मक सोचको विकास हो। अनि सृजनात्मक सोच चाहिँ यो साइन्समा, म्याथ्समा झन् धेरै चाहिँदो रहेछ। र अहिले चाहिँ कस्तो छ भने नि हाम्रो ब्लुम्स ट्याक्सोनोमीको प्रयोग प्रश्नहरू पनि अहिले त भाषागत रूपमा आयो, कन्टेक्स्टसहित आउँछन् होइन, त्यो प्रश्न बुझ्नुपर्ने पनि हुन्छ। कम्प्युटरको कोडिङमा पनि ल्याङ्ग्वेजको, लिङ्ग्विस्टिकको धेरै राम्रो प्रभाव हुँदो रहेछ। त्यसैले यो सबै क्षेत्रमा सफल हुन पनि भाषा र साहित्य त चाहियो कि।
चाहियो चाहियो, मलाई बहुत मन पर्यो सर। मैले त यो पढेँ, दुईचोटि पढेँ, बहुतै मन पर्यो। कुनै कुनै हाँसो लाग्यो, एउटा बच्चाको दिमागमा के खेल्दो रहेछ अहिले हामीले त बुझ्न पाइयो नि।
हजुर हजुर,
हजुर, जस यताको यो सिर्जनाको लागि सरलाई धेरै आभार व्यक्त गर्छु सर। अब हामी पिबिएल र एमआइपिबिएलतिर जाउँ सर।
thank you sir. अब पिबिएल जोन डिवीको कन्सेप्ट अनि विलियम किलपेट्रिकले त्यसलाई अगाडि बढाउनु भयो, पछि कन्स्ट्रक्टिभिस्टहरूले पनि त्यसलाई अगाडि बढाउँदै गर्दाखेरि अहिले पिबिएल वर्क्स अथवा बक इन्स्टिट्युट फर एजुकेसन भन्ने अमेरिकामा एउटा इन्स्टिट्युट छ जसले चाहिँ स्ट्यान्डर्डाइज गरेर पिबिएलको फ्रेमवर्क बनाएर सिस्टमेटिक तरिकाले संसारभरि पिबिएलको प्रयोग गर्छ।
हजुर
यो पिबिएलको इभोल्युसन भयो। अनि हामीले पिबिएलको प्रयोग चाहिँ बक इन्स्टिट्युटकै फ्रेमवर्कमा उसैको डिजाइन अनुसार गर्दै आएको हो। बिचमा हामीले के देख्यौँ भनेदेखि गराइसँग जोड्दाखेरि बच्चाहरूको गर्न सक्ने क्षमताको गुण चाहिँ फरक हुँदो रहेछ। कसैलाई के मनपर्ने, कसैलाई के मन नपर्ने होइन, अथवा इन्टेलिजेन्स चाहिँ फरक हुँदो रहेछ। अनि त्यो फरक हुनुको कारण चाहिँ ऊभित्रको इन्टेलिजेन्स फरक भएको रहेछ भन्ने कुरा चाहिँ 1983मा यो डक्टर होवार्ड गार्डनरले फ्रेम्स अफ माइन्ड भन्ने एउटा किताब मार्फतबाट थ्योरी अफ मल्टिपल इन्टेलिजेन्सेस भनेर मान्छेको एक थरी बुद्धि हुँदैन होइन, सुरुमा 7 थरी भन्नुभयो, त्यसपछि रिसर्च गर्दै गर्दा 8 थरी 9 थरी हुँदै अहिले 10औँ 11औँको रिसर्च हुँदैछ होइन।
हजुर ए हजुर
अनि 12औँ 13औँ चाहिँ फाइनेन्सियल इन्टेलिजेन्स होइन, अनि यो के भन्छ इमोसनल इन्टेलिजेन्स गर्दै गर्दाखेरि चाहिँ 13वटासम्म इन्टेलिजेन्सको एक्जिस्टेन्स हुँदो रहेछ, मतलब 13 थरीको बुद्धि हुँदो रहेछ मान्छेहरूको।
हजुर
कुनैमा चाहिँ कोही मान्छेमा दुई तिनवटा बुद्धिमा कुन कुन माथि हुन्छ, कुन कुन तल हुन्छ भन्ने भयो। अनि त्यो फरक फरक बुद्धि भएको मान्छेलाई चाहिँ फरक फरक खालको काम गर्ने क्षमता हुँदो रहेछ। मल्टिपल इन्टेलिजेन्सले के भन्छ त भन्दा इन्टेलिजेन्स भनेको चाहिँ समस्या समाधान गर्ने सिप हो अथवा नयाँ एउटा प्रडक्ट बनाउने सिप हो, क्षमता हो अथवा सम्भावना हो भनेर भन्छ।
हजुर।
अनि पिबिएलले के भन्छ त भन्दाखेरि शिक्षणले चाहिँ रियल लाइफमा भएको कुनै एउटा समस्याको समाधान गर्न सक्नुपर्छ अथवा एउटा डिजाइन दिन सक्नुपर्छ भनेर भन्छ, होइन? व्यवहारिक समस्याको समाधान, रियल लाइफको समस्याको समाधान दिनुपर्छ भनेर भन्छ। यो दुइटै जोडियो आपसमा।
हजुर।
अनि हामीले चाहिँ यो दुईवटा कन्सेप्टलाई जोड्यौँ र पिबिएलको अभ्यास गर्दै गर्दाखेरि चाहिँ मल्टिपल इन्टेलिजेन्सेसको आधारमा बच्चाहरूलाई गतिविधिहरू, क्रियाकलापहरू, होइन, प्रोजेक्टको एक्टिभिटिजहरू गर्न दिने एउटा स्पेस बनाउनुपर्छ भनेर मल्टिपल इन्टेलिजेन्सलाई त्यसमा इन्टिग्रेट गऱ्यौँ।
हजुर। हजुर। हजुर।
अनि त्यसको लागि चाहिँ बच्चाको इन्टेलिजेन्स चिन्नुपर्ने हुन्छ, प्रोफाइलिङ गर्नुपर्ने हुन्छ। त्यसको पनि धेरै गलत प्रयोगहरू भएको भनेर गार्डनर आफैले धेरैचोटि भन्नुभएको छ र आफ्नो वेबसाइटमा लिस्टै राख्नुभएको छ। हामीले चाहिँ उहाँले भनेको सबभन्दा अथेन्टिक एक्टिभिटी बेस्ड, होइन, अब्जर्भेसन मेथडमा आधारित एउटा नयाँ मेथड हामीले नेपालमै बनाएको छौँ।
हजुर।
त्यो चाहिँ खास मर्फोलोजिकल एनालिसिसको मेथड हो, क्रिएटिभ थिङ्किङको।
हजुर।
त्यसलाई चाहिँ हामीले एक्टिभिटीको ग्रिड बनाएर मल्टिपल इन्टेलिजेन्सको प्रोफाइलिङमा प्रयोग गरेका छौँ।
हजुर।
त्यसको आधारमा चाहिँ कुन बच्चाको इन्टेलिजेन्स तत्कालको वर्षमा कुन कुनमा उच्च छ भन्ने देखाउँछ। र प्रोजेक्टमा चाहिँ अब प्रोजेक्टमा त समस्या समाधान गर्नु पर्यो, त्यसको लागि त केही न केही बनाउनु पर्यो, होइन, निर्माण गर्नु पर्यो।
बनाउनु पर्यो।
अब प्रोजेक्ट मेथडमा चाहिँ पिबिएलमा चाहिँ के हुन्छ त भन्दाखेरि कन्सेप्चुअल लर्निङ हुन्छ, एउटा किताबबाट, सिद्धान्तबाट, दर्शनबाट, फर्मुलाबाट, होइन, वर्ड्सबाट हुने कन्सेप्चुअल लर्निङ, त्यो स्ट्रङ फाउन्डेसन भयो, त्यो चाहिन्छ। त्यस पछाडि वास्तविक जीवनबाट सिकाइ हुन्छ, बाहिर गएर हेरेर देखेर सोधेर अनि त्यसमा सिकेर आउने भयो।
ठक्कर खाएर।
हजुर। अनि त्यसपछि उसले फिर्ता आइसकेपछि, क्लासमा आइसकेपछि त्यसको सिर्जना हुन्छ।
हजुर।
त्यो दुवै नलेजलाई कम्बाइन गरेर उसले अब नलेजको कन्स्ट्रक्सन गर्छ, सिकाइको कन्स्ट्रक्सन गर्छ तेस्रो अर्थमा। अनि त्यतिन्जेलमा चाहिँ उनीहरूले टिमवर्क गर्ने, डिस्कसन गर्ने, होइन, छलफल गर्ने, अनि क्रिटिकिङ गर्ने एकअर्काको कामलाई, होइन, सजेसन गर्ने, यो सबै कुराहरू कोलाबोरेटिभ लर्निङ मेथडमा उनीहरूले गरिराखेको हुन्छ।
हजुर।
र अन्तिममा चाहिँ त्यो सबै उसको सिकाइको सार्वजनिक प्रस्तुति दिनुपर्ने हुन्छ, होइन। यसरी चाहिँ हामीले पिबिएलको काम गराउँछौँ र उसलाई बाहिर गएर स्टडी गराउँदा, आएर नलेजको कन्स्ट्रक्सन गराउँदा, होइन, र पिबिएलको टेक्निकल पार्टमा जस्तो ड्राइभिङ क्वेसनको फर्मेसन हुँदाखेरि, इन्ट्री इभेन्ट बनाउँदाखेरि, होइन, अनि प्रोजेक्ट एक्टिभिटीलाई ड्राइभ गर्ने कुराहरूमा चाहिँ मल्टिपल इन्टेलिजेन्सको आधारमा विद्यार्थीलाई के कुरामा उसले सक्षमता राख्छ त्यो प्रोजेक्टको आवश्यकता अनुसार त्यस्तै पात्र पात्रता बनेर, बनाएर, भेटाएर,
हजुर। हजुर। हजुर।
इन्ट्रेक्सन गरेर, होइन, त्यो सिक्ने, सिर्जना गर्ने एउटा स्ट्रङ मेथड हामीले बनाएका छौँ। अनि यसमा चाहिँ हामीले कन्सेप्चुअल नलेजमा सोइलर एक्सप्लिसिट इन्स्ट्रक्सनको कुरा छ, त्यसलाई पनि स्ट्रङली नै राख्ने, अनि रियल वर्ल्ड कनेक्सनमा डिभीलाई लाने।
हजुर। हजुर।
त्यस पछाडि आएर नलेजको कन्स्ट्रक्सनमा उसले हुनसक्छ सामान बनाउने, होइन, डिजाइन गर्ने अथवा बुक बनाउने, होइन, क्रिएटिभ राइटिङ गर्ने, डिजिटल क्रिएसनहरू गर्ने, जुनसुकै गर्ने कामहरू हुन्छ। त्यसमा चाहिँ यो हाम्रो मल्टिपल इन्टेलिजेन्सको भरपुर प्रयोग गर्ने, होइन, अनि त्यसको आधारमा चाहिँ प्रेजेन्टेसनमा लाने भनेर यो दुईवटा कन्सेप्टलाई हामीले जोडेर गएका छौँ। अब यसमा चाहिँ एमआइपिबिएल भनेर सुरुमा भन्यौँ, अहिले चाहिँ यो पिबिएल एमआई त छँदैछ, आउने भइहाल्यो। त्यस पछाडि सोइलर, जोन डिभी र जोन सोइलर गर्दाखेरि अनि डुएलर मेथड भनेर हामीले यसलाई अझै इन्टिग्रेट गर्न खोजिरहेका छौँ सिस्टमिक तरिकाले।
ए हजुर।
हजुर।
भनेको यहाँबाट चाहिँ अहिले बच्चा चाहिँ रियल टाइममा उसले भोलि भइपरि आउँदा कुनै क्षणमा चाहिँ रियल टाइम सोलुसन गर्न सकोस् भन्ने तरिकाको एउटा जनशक्ति अथवा त्यो अनुसारको भविष्य हजुरहरूले एउटा निर्धारण गर्ने अथवा कोर्न खोज्दै हुनुहुन्छ।
हो, उसको सिकाइको प्रयोग थाहा होस् पहिलो त, अनि समाजको चेतनालाई उसले अगाडि लान सकोस्, त्यसको विकासमा इनोभेसन, इन्भेन्सनलाई जोड्न सकोस् भन्ने भयो।
हो।
अनि समस्या देख्दाखेरि चाहिँ तर्सिने, लुक्ने, भाग्ने बच्चाभन्दा पनि समस्या देख्दाखेरि एक्साइटेड हुने कि, एक्साइटेड हुने, अब चाहिँ बल्ल मैले चाहिँ भिड्ने बेला आएको छ होइन, मैले सोच्ने बेला आएको छ, मैले सिर्जना गर्ने बेला आएको छ भन्ने सोच चाहिँ विकास होस् भन्ने हो सर।
नभागोस्, हो, जिज्ञासु बनोस्। हो, अजासु समाजलाई जिज्ञासु समाजमा लैजान त गाह्रो छ।
हजुर हजुर, एक्ज्याक्टली, राम्रो वर्ड प्रयोग गर्नुभयो सरले।
हजुर सर। अनि सँगसँगै एउटा अब हजुरलाई अलिकति यत्रो हामीले कुरा गरियो, उहाँको जस्तो फिनल्यान्डकै 20 2 दशकको कुरा हामीले हेर्दाखेरि भनियो, अब अरू अरू कुराहरू आयो, भोलि फेरि अबको 2 दशकपछि सिंह सरले यो गर्नुभयो कमी भन्ने चाहिँ बाटो नरहने गरी गर्नु होला, शुभकामना छ सर। अर्को कोही फेरि आउनु होला।
अर्को मान्छेले एकदमै गहिरो विषय भन्नुभयो सर।
हजुर,
अब त्यो त प्रयास रहनेछ, तर अब कमी कमजोरी सकेसम्म नरहने कोसिस त गरौँला, तर अब क्रिटिक त हुनु पर्यो।
स्वीकारोक्ति भाव त हमेसा नै भइरहेको छ।
हजुर हजुर।